जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार आदरणीय दर्शक, जेनजीहरूको आन्दोलन सफल भयो। सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो, पहिलो महिला प्रधानमन्त्री। मन्त्री परिषद पनि दुई पटक विस्तार भयो र प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो निर्वाचनको विकल्प छैन र प्रत्यक्ष निर्वाचित कार्यकारी हुन सक्दैन भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। यो अवस्थामा निर्वाचनमा यो पुस्ता, युवा पुस्ता जान तयार छ त? हाम्रो बिचमा यतिखेर जेनजी पुस्ताको अभियन्ता रक्षा बम हुन्छ। रक्षाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? ठिक छ?
ठिक छ सर।
अब तपाईँ ठ्याक्कै आज जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा बताउनुहोस्, असली आधिकारिक जेनजीको हो ठ्याक्कै भन्दा?
यो यकिनका साथ को हो, यो हो त्यो हो भनेर चाहिँ भन्न सकिँदैन, किनभने जेनजी भनेको एउटा उमेर समूह, एउटा पुस्ताको नाम हो। त्यहाँभित्र विभिन्न ओपिनियन भएका, विभिन्न विचार भएका, विभिन्न सिद्धान्त भएका व्यक्तिहरू हुन्छन् र हाम्रो आन्दोलनमा पनि त्यही भएको हो। हाम्रो आन्दोलनमा चाहिँ जेनजीले डाकेको, एउटा जेनजीले प्रोटेस्ट गर्न लागेको प्रोटेस्ट भनेर सुरु भयो। सबै मानिसहरू स्वतःस्फूर्त रूपमा आउनुभयो, विभिन्न विचारधारा बोकेका व्यक्तिहरू आउनुभयो। किनभने हाम्रो जुन माग थियो, जुन बटम लाइन थियो, जुन कुराले हामीलाई सडकमा उतार्यो, त्यो कुराको लागि चाहिँ सबैजनाले अपनत्व फिल गरेर चाहिँ आउनु भएको हो कि हाम्रो मागहरू त्यही नै थियो। जब
होइन, तपाईँहरूको मागहरू पुरा भयो अब कि भएन? जेनजी पुस्ताहरूले जसरी आन्दोलन गरे ठ्याक्कै भन्दाखेरि हुँदैछ, तपाईँहरूको माग पुरा हुँदैछ, तपाईँहरूलाई विश्वास छ यो सरकारले तपाईँहरूको माग पुरा गर्छ?
हुँदैछ, मागहरू पुरा हुँदैछ, हामी एकदम विश्वास छ, हामी धेरै नै आशावादी छौँ यो सरकारदेखि, किनभने हाम्रो बटम लाइन माग त सुन्नुहोस् पहिला, होइन?
भन्नुहोस् त, 1 2 3।
सोसियल दुईटा
तपाईँ आन्दोलनमा आउनुभयो, तपाईँहरूको माग के के हो र के के माग पुरा हुन्छ, के के हुँदैन र तपाईँहरूले अब के गर्नुहुन्छ?
हेर्नु, समग्र देशकै समस्या भनेको भ्रष्टाचार थियो, भ्रष्टाचार हो होइन? र यो भ्रष्टाचारका मुद्दा चाहिँ हाम्रो पुस्ताले उठान गरिदियो, प्रश्न गरिदियो, हामीले तिरेको करको पैसा कहाँ छ भनेर प्रश्न गरेर सडकमा आएको हो होइन? यो प्रश्न गर्ने बेलामा चाहिँ सरकारले के गरिदियो भने सामाजिक सञ्जालहरू बन्द गरिदियो। त्यो बन्द भएको अवस्थामा चाहिँ हाम्रो पुस्ताको बोल्ने ठाउँ, एउटा डिजिटल सिभिक स्पेस बन्द भयो, हामीले प्रश्न सोध्ने ठाउँ बन्द भयो। र त्यो जुन देशमा चाहिँ भ्रष्टाचार यिनीहरूले यत्रो वर्षदेखि बन्द गर्न सकेनन् होइन, लोकतन्त्रको नाममा आफ्नै सत्ता जगाउँदै जोगाउँदै बसे, यस्तो देशमा, यस्तो नेतृत्वमा, यस्तो जो नेतृत्वले हामीलाई शासन गरिरहेको छ, यिनीहरूले भ्रष्टाचार बन्द गरेन, उल्टै हाम्रो आवाज बन्द गरिरहेका छन् है भनेर हाम्रो पुस्ताको एउटा सामूहिक चेतनाले हामी चाहिँ सडकमा आएका थियौँ। हाम्रो माग एउटा सोसियल मिडिया अनब्यान गर्ने माग थियो र अर्को करप्सनलेस नेसन, भ्रष्टाचार मुक्त देश, राष्ट्र चाहिएको थियो। दुईटा बटम लाइन माग लिएर हामी सडकमा गयौँ।
एउटा माग त पुरा भइसक्यो होइन, सोसियल मिडिया त एकदम खुला भइसक्यो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले खोलिदिनु भयो।
भइसक्यो, एकदमै खुला भयो। हजुर हजुर,
अब अहिले सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि उहाँले भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ, भ्रष्टाचार मुक्त देश बनाउन सक्नुहुन्छ?
होइन रिजिज, यसमा हामीलाई अप्सनै छैन कि हाम्रो मागै यही हो त, यसमै काम गर्नुपर्छ। यो सरकारको म्यान्डेटै यही हो, एउटा महत्त्वपूर्ण म्यान्डेट चुनाव गराउनु हो। अर्को चाहिँ यही भ्रष्टाचारका मुद्दाहरू, जुन पुराना मुद्दाहरू थिए, यी निकाल्नु हो बाहिर, र हरेक यस्ता क्षेत्रहरूमा जहाँ भ्रष्टाचार भइरहेको छ त्यो रोक्नु। र अर्को कुरा हाम्रो आन्दोलनकै सन्दर्भमा पनि जुन हामीसँग जुन 23 र 24 गते जस्ता किसिमका घटना घटे, त्यो घटनाको उचित छानबिन पनि यो सरकारको म्यान्डेट हो। यो तिनवटा म्यान्डेट लिएर यो सरकार आएको हो र हामी सबैजनाले यो सरकारलाई सहयोग गर्नुपर्छ, सघाउनुपर्छ।
होइन, सरकारलाई सहयोग गर्नुपर्छ। त्यो प्रधानमन्त्रीले जसरी राष्ट्रको नाममा सम्बोधन गरिरहनु भएको छ होइन, उहाँले बोलिरहनु भएको छ, बटम लाइन पनि क्लियर गर्नुभयो प्रधानमन्त्रीले।
हजुर हजुर
निर्वाचन अब सबै निर्वाचनमा सहभागी हुने, जेनजी पुस्ताहरूलाई पनि उहाँले आग्रह गर्नुभएको छ निर्वाचनमा जानुहोस्।
गर्नुभएको छ,
र अहिले संवैधानिक रूपमा संविधान संशोधन गर्न सकिँदैन, असम्भव छ भन्नुभएको छ उहाँले।
सकिँदैन, त्यो त असम्भवै छ नि संविधान।
प्रत्यक्ष निर्वाचित कार्यकारी पनि आजको आवश्यकता होइन।
त्यही त, आजको आवश्यकता होइन भन्दा पनि आजको जुन सरकार गठन भएको छ यो सरकारको अधिकारभित्र यो पर्दैन होइन, यो सरकारको म्यान्डेटै छैन कि प्रत्यक्ष निर्वाचित कार्यकारी लिएर आओस्। त्यही भएर आफ्नो म्यान्डेट अनुसारको काम गर्नु पर्यो नि।
होइन, यो सरकारले निर्वाचन मात्र गराउने कि अरू केही काम गर्न पनि सक्छ?
गरिरहेको छ, विभिन्न आयोगहरू गठन भइरहेका छन्।
6 महिनामा आयोग गठन भयो, तर आयोगमा तपाईँहरूको प्रतिनिधित्व देख्दिनँ म। फेरि जेनजी पुस्ता कहाँ छ?
हामी त निरन्तर रूपमा सडकमा पनि छौँ, खबरदारी गरिरहेका छौँ। अहिलेको अवस्थामा सरकारभित्र बसेर पनि, विभिन्न सचिवालयमा बसेर पनि सरकारसँग समन्वय गर्दै, सहयोग गर्दै अगाडि बढिरहेका छौँ। आयोगको प्रतिनिधित्वमा हाम्रो जेनजी पुस्ता नभए पनि हामी त सरकारमै छौँ नि। हामीले बनाएको सरकार हो, हाम्रो आवाज सुन्नै पर्छ भन्ने कुरा छ।
त्यसो भए तपाईँहरू यो सरकारसँगै सहकार्य गर्ने, सरकारसँगै मिलेर जाने, सरकारलाई सफल बनाउने।
हो, एकदमै देश र राष्ट्रको हितको लागि जे सही छ, जे अहिले समस्याको समाधान हुन्छ, हामी त्यही बाटोमा जानुपर्छ जस्तो लाग्छ।
सबभन्दा ठुलो मारोग भनेको भ्रष्टाचार हो। अहिले भ्रष्टाचारलाई कारवाही गर्नको लागि अहिलेको सरकारले सक्ला?
हजुर,
तपाईँलाई विश्वास छ? यो त चुनावी सरकार हो, अन्तरिम सरकार हो,
यो सरकार एक्लै छैन ऋषिजी, यो सरकारसँग हामी छौँ के।
तपाईँहरू हुनुहुन्छ, तर पनि आधिकारिक रूपमा सरकारले कसैलाई पनि अहिलेसम्म एक्सन गर्न सकेन।
सरकारमा हाम्रो प्रतिनिधित्व पनि हुन्छ। सडकको आवाज जसरी मान्छेहरू बिर्सिँदैछन्, त्यो आवाज चाहिँ गुन्जिनुपर्छ सरकारमा। हामी त्यो अवस्थामा, त्यो संवादमा चाहिँ छौँ कि प्रतिनिधित्व हुने कि नहुने भन्नेमा। तर हाम्रो प्रतिनिधित्व चाहिँ हरेक हिसाबले जुन तहमा बसेर पनि हुन्छ नि, हामी झकझकाउने, खबरदारी गर्ने, हाम्रो अनुहार देख्ने बित्तिकै त्यो क्याबिनेट तर्सियोस्, झस्कियोस् होइन, कुन मुद्दा कुन म्यान्डेट लिएर क्याबिनेट फर्म भएको छ, सरकार फर्म भएको छ भन्ने कुरा चाहिँ सधैँ निरन्तर याद रहिरहोस् भनेर हामी त्यहाँ गइरहेका छौँ।
होइन, तपाईँहरू जानुहुन्छ, बालुवाटार जानुहुन्छ, प्रधानमन्त्री निवास पनि जानुहुन्छ, होइन, कार्यालय पनि जानुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा सुशीला कार्कीको म्यान्डेट भनेको निर्वाचनै हो।
हजुर
निर्वाचन सँगसँगै मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँछु भनेर उहाँले एउटा सङ्कल्प गर्नुभएको छ।
हजुर
त्यो सङ्कल्प कार्यान्वयन गर्नको लागि धेरै चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्, समस्याहरू छन्।
हजुर, चुनौतीहरू छन् छन्।
राजनीतिक नेतृत्वलाई अब कसरी उहाँले कारवाही गर्न सक्नुहुन्छ क्या?
यस्तो छ, यसमा हामीले अहिलेको सुशीला श्रीमानको सरकार जुन गठन भएको छ, यो सरकारसँग चाहिँ आज नै, आजको दिन नै अथवा यो 6 महिनाभित्रमै देशभरिबाट भ्रष्टाचार मुक्त हुन्छ, देशमा सुशासन आउँछ, देशमा पारदर्शिता लागू हुन्छ भन्ने जस्ता अपेक्षाहरू राखिरहेछौँ भने गलत त भन्दिनँ, तर ठुलो अपेक्षा हो यो। किनभने भनिहालेँ सरकारको म्यान्डेट आफ्नै छ होइन। तर यी कामहरू गर्नका लागि एउटा बाटो खोलिदिने, एउटा वैकल्पिक बाटो खोलिदिने, सचेतनाका कामहरू गर्ने, जनताको तहबाट, नागरिकको तहबाट सचेतना जाग्यो भने अहिलेको 6 महिना चुनावी सरकारले चुनाव गराइदिइसकेपछि त्यसपछि बन्ने जुन सदन संसद छ, पार्लियामेन्ट जुन हुन्छ, उसले हाम्रो म्यान्डेट लिएर अगाडि काम गर्नुपर्छ।
होइन, सरकारले निर्वाचन गराउन सक्छ भनेर तपाईँ भनिरहनु भएको छ, आशावादी, तपाईँलाई विश्वास लाग्दैन।
हामी आशावादी छौँ। हजुर, अब भविष्यको कुरा यकिन होइन, हुँदैन भनेको छैन, हुन्छ भनेर आशावादी छौँ हामी।
फागुन 21 गते देशमा आम निर्वाचन हुँदैन।
भविष्यको दिनमा के हुन्छ, कस्तो हुन्छ, हामीले त यो पनि कल्पना गरेका थिएनौँ नि। हाम्रो परिकल्पनामा समेत यस देशमा यस्तो स्थिति आउँछ भनेर सोचेकै थिएनौँ। हामी त सामान्य दुईटा माग लिएर सडकमा उत्रेका थियौँ। सरकारले हामीलाई दमन गर्यो, जुन त्यो दमन गरेको पहिलो दिन दमन गर्यो, त्यसको दमन गरेको फलस्वरूप अर्को दिन त्यस्तो विध्वंसक घटनाहरू घटे र तत्कालीन सरकार सत्ताबाट हामीले निकाल्नु पर्यो र अबको सरकार नागरिक सरकार हुन्छ र सडकबाट बन्छ भन्ने कुरा प्रश्न पारियो।
होइन, नागरिक सरकार बन्यो नि त, होइन, तर पनि नागरिकको सरकारको दायित्व र जिम्मेवारी भनेको त समाजमा व्यथिति छ, विकृति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, भ्रष्टाचार छ, कुशासन छ, अस्तव्यस्त छ।
हजुर हजुर,
उनीहरूको लागि यो सरकारले आशा, विश्वास र भरोसा दिलाउन सक्छ भने हरेक क्षेत्रमा
सक्नुपर्छ, हरेक क्षेत्रमा सक्नुपर्छ।
जनतामा छ नि आशा खोइ त, अब जनतामा निराश भएको देख्छु।
मैले होइन, अहिलेको अवस्थामा जनता निराश हुनु स्वाभाविकै हो, किनभने 2 दिनमा हामीले गएको 2 हप्तामा 2 दशक जस्तो अनुभवहरू बटुलिसक्यौँ, 2 दशक जस्तो परिस्थितिहरू भोगिसक्यौँ होइन। त्यो भएको भएर जनतामा निराशा हुनु स्वाभाविक हो। तर जनता निराश भएर मात्र पुग्दैन क्या, अब जनता पनि जिम्मेवार हुनुपर्ने अवस्था आइसक्यो देशमा। कतिखेर निराश, अब किन निराश भएर बस्ने, अब जिम्मेवार हुने हो, आफ्नो दायित्व निर्वाह गर्ने हो होइन। हामीभन्दा अगाडिको पुस्ताले मौन रहिदिएर हामी सडकमा आउनु पर्यो हो नि।
हामीलाई जुन झुटा सपनाहरू, झुटा आश्वासनहरू बाँडियो, कहिल्यै पुरा नहुने सपनाहरू बाँडियो, त्यो सपनाकै भर परेर हामी बसिरहने त आफ्नो भविष्य नेपालमा देख्नै
अहिले त तपाईँहरूको काममा जिम्मेवारी आएको छ नि त
छ, जिम्मेवारी छ, हजुर।
युवा पुस्ताको, तर खोइ त तपाईँहरूको एक्सन?
हामी संवादमै छौँ नि। अब यसलाई तपाईँले भन्न खोज्नु भएको
जेनजी पुस्ताहरूले पनि त देश बनाउन सकेन भने के हुन्छ?
अहिले त हामी ट्रान्जिसनल पिरियडमा छौँ ऋषिजी। जेनजी पुस्ताले देश बनाउन सक्यो सकेन भन्ने कुरा छैन यसमा।
होइन, प्रश्न त उठेको छ नि, किनभने तपाईँहरू सरकारमा नजाने, आन्दोलन गर्ने, आन्दोलनकारी चुप लाएर बस्दिने,
प्रश्न उठेको छ, चुप लागेको छैनौँ नि हामीहरू। हामी त सडकमै
अनि तपाईँहरूको प्रतिनिधित्व सरकारमा छ त आजको दिनमा एकजना मन्त्री तपाईँहरूको समूहबाट भएको छ, जेनजी पुस्ताबाट भएको छ।
त्यो हुनुपर्ने कुराहरू उठिरहेका छन्।
अनि खोइ त प्रधानमन्त्रीले तपाईँहरूको कुरालाई गम्भीर रूपमा लिएको?
सुशीला श्रीमानले पनि हेर्नुहोस्, यो सरकारलाई काम गर्न दिनको लागि थोरै समय चाहिन्छ। हामीले सरकार जुन परिस्थितिमा गठन गऱ्यौँ त्यो परिस्थितिमा हामीले एउटा ब्रिदिङ पिरियडै नपाएर, सोच्न सक्ने ठाउँै समय नै नपाएर यो सरकार गठन भयो। हतार हतारमा निर्णयहरूमा त्यो प्रक्रियामा सहभागी हुनु पर्यो। त्यही भएर यो सरकारलाई पनि थोरै समय चाहिँ ब्रिदिङ पिरियड चाहिँ दिनपर्छ, क्याबिनेटमा हाम्रो रिप्रेजेन्टेसन हुनपर्छ भन्ने लाइनमै हो हामी पनि। र त्यो कुरा सुशीला श्रीमानले पनि मनन गर्नुभएको छ। उहाँले दुईटा मन्त्रालयसम्म चाहिँ जेनजी प्रतिनिधिहरूलाई दिन्छु भन्ने यस्तो कुराहरू राख्नु भएको छ।
त्यसो तपाईँहरूसँग छलफल हुँदाखेरि प्रधानमन्त्री दुईवटा मन्त्रालय तपाईँहरूलाई दिने, अबको विस्तारमा जेनजीको तर्फबाट दुईजना मन्त्री बन्छन्,
हजुर हजुर, त्यही न्युजहरू आइरहेको थियो, त्यो दिने नै भन्नुभएको छ उहाँले।
ढुक्क भए हुन्छ होइन? जेनजी पुस्ताले विश्वास गर्यो अब प्रधानमन्त्रीलाई।
गरे हुन्छ प्रधानमन्त्रीले विश्वास।
तपाईँहरू को मन्त्री बन्ने त जेनजी पुस्ताबाट?
त्यो त अब छलफल भएर प्रधानमन्त्रीको सामु पनि पोर्टफोलियोहरू पुग्लान् होइन, जो सक्षम छ, जो कम्पिटेन्ट, क्यापेबल छ त्यो मान्छे नै पुग्नुपर्छ। आन्दोलनको मर्म लिएर पुग्नुपर्छ। हामी मध्ये जो पुगे पनि
त्यसो भए आगामी क्याबिनेटमा हामीले दुईजना जेनजी पुस्ता देख्न पाउँछौँ विस्तारमा।
पाउने सम्भावना धेरै नै छ।
त्यसमा रक्षा बम पनि मन्त्री बन्ने हल्ला छ
मलाई यो प्रश्नै अलिकति अप्ठ्यारो लाग्छ कि ऋषिजी। मलाई सोध्ने प्रश्न चाहिँ आन्दोलनको हुनुपर्थ्यो, मन्त्री बन्ने, क्याबिनेटमा जाने भन्दा पनि आन्दोलनको दिन के भयो भन्ने कुरालाई
होइन? तर पनि आजको बहसको विषय मन्त्री को को बन्ने भन्ने छ नि त। बालुवाटारमा 200 जनाको निवेदन परिसकेको छ क्या मन्त्री बन्न पाऊँ भनेर।
यस्तो हो। मन्त्री रक्षा बम मन्त्री बन्ने भन्दा पनि हामी रेडी छौँ त्यो पोजिसन लिनको लागि। हामी
रक्षा बम मन्त्री बन्न तयार छ, ठ्याक्क भन्नुहोस् न, मैले रक्षा बमको कुरा गरेको, जेनजी पुस्ताको अगुवा
रक्षा बम मात्र होइन, हामी सबै, म पनि रेडी छु, म पनि तयार छु, म रेडी नै छु होइन।
तपाईँ मन्त्री बन्न तयार हुनुहुन्छ,
हजुर, म रेडी नै छु, त्यो आए परेमा त्यो जिम्मेवारी लिन म तयार छु। हामी सबैजना तयार छौँ। हामी मध्ये जो गए पनि
तर प्रधानमन्त्रीले तपाईँलाई मन्त्री बनाउने भनेर चर्चा छ।
होला। मसँग आधिकारिकता छैन यो विषयमा,
प्रधानमन्त्रीले तपाईँले भेटिरहनु भएको छ, मसँग सूचना छ।
मैले भेटेको छैन, मैले त त्यही साथीहरूसँगै भेटेको छु।
सामूहिक रूपमा गएर भेटे होइन अस्ति बालुवाटारमा
सामूहिक रूपमा गएर त हाम्रो आन्दोलनको म्यान्डेट बुझाउन भेटेको उहाँलाई मलाई
मन्त्री बन्नुको लागि होइन, निवेदन हाल्नु भएको छैन,
छैन नि। तपाईँले कहाँबाट आइपुग्यो सूचनाहरू?
धेरै निवेदन हालेका छन् रक्षाले।
अरूले हाल्दै होलान् मेरो नाममा, थाहा छैन, हाम्रै साथीहरूले पनि हालेको हुनसक्छ। तर म चाहिँ म्यामसँग आन्दोलनकै म्यान्डेटको बारेमा कुरा गर्न गएको थिएँ।
अहिलेसम्म नेपालको राजनीतिमा यति धेरै मन्त्री बन्ने लावा लस्कर मैले देखाएको थिएन क्या बालुवाटारमा। बिहानदेखि बेलुकासम्म मन्त्री बन्न पाऊँ भनेर त्यहाँ पुग्छ मान्छेहरू।
हजुर, अहिलेको परिस्थिति नै त्यस्तै छ, सहज तरिकाले मन्त्री बन्न पाइन्छ भनेर पनि होला
मन्त्री बन्न सजिलो छ अहिले।
रहेछ, सजिलो बनाइदियो परिस्थितिले।
मन्त्री पदको गरिमा घटेन यसले गर्दा।
यस्तो हो ऋषिजी, देश अहिले दुर्घटनातर्फ नजाओस् भन्नको लागि यस्ता किसिमका निर्णयहरू लिनु परेको हो होइन। अब यो निर्णयहरू लिँदै गर्दाखेरि यसका आफ्नै फाइदा आफ्नै बेफाइदाहरू छन्। बेफाइदाहरूलाई हामीले जसरी हुन्छ सबैजना मिलेर नै ट्याकल गर्दै अगाडि बढ्ने, यसको फाइदातर्फ ध्यान दिने हो होइन। मन्त्री बन्न, मन्त्री पदको गरिमाको कुरा चाहिँ त्यहाँ जाने व्यक्तिले राख्ने हो होइन, को व्यक्ति गइरहेको छ भनेर राख्ने हो। मन्त्री बन्न सहज मैले कुन कारणले पनि भने अहिले विभिन्न राजनीतिक दलको त्यसमा कुनै पनि हस्तक्षेप छैन होइन, राजनीतिकरण भएको छैन। त्यो भएको भएर चाहिँ एउटा लिबरल मान्छे, प्रोग्रेसिभ मान्छे र इन्डिपेन्डेन्ट फोर्स चाहिँ जान सक्छ भन्ने कारणले चाहिँ सहज भयो भनेको।
स्वतन्त्र मान्छे मात्रै मन्त्री बनाएका छन् कि त्यहाँ दलका मान्छेहरू पनि छन्?
स्वतन्त्र मान्छे नि, हाम्रो त म्यान्डेटै हो दलको मान्छे कुनै पनि मन्त्री हुन नपाउने भन्ने।
तर क्याबिनेटमा दलका मान्छेहरू पनि परे रे,
को परे दलका मान्छे?
तपाईँलाई थाहा होला नि।
मेरो चेतनामा चाहिँ दलका मान्छे को परे भनेर चाहिँ थाहा छैन। को परे भन्नुहोस् हजुरले थाहा छ भने। कोही पढ्नु भएको हो र भन्नुहोस् न, यो त ठुलो कुरा हो नि। हामीले त म्यान्डेटै के दिएको थियौँ भने राजनीतिक दलको कुनै पनि मान्छे पर्नु हुँदैन मन्त्रीमा भनेर दिएका थियौँ। अब मन्त्री राजनीतिक दलकै मान्छे पर्नु भएको छ भने त ठुलो कुरा हो यो, छ भने तपाईँ सूचना दिन सक्नुहुन्छ है हामीलाई।
रक्षाजी, त्यसो भए आन्दोलनको कुरा गरौँ।
हजुर,
आन्दोलन भयो होइन, तपाईँहरू पहिलो दिन 23 गते सडकमा आउनुभयो, जनताले साथ दिए, जेनजी पुस्ताहरूले हिंसा चाहेका थिएनन्, हिंसा भयो, अहिलेसम्म धेरै मान्छेको ज्यान गयो,
थिएन। हजुर हजुर,
शहीद भइसके धेरै मान्छे। ती शहीदको सपना अनुसार तपाईँहरू अगाडि बढ्नुपर्छ।
हो,
जेनजी पुस्ताले शहीदलाई अपमान गर्न मिल्दैन, अवमूल्यन गर्न मिल्दैन।
मिल्दैन, मिल्दैन,
घाइतेहरूको पीडा छ, छटपटाइराखेका छन्, अस्पतालमा छन्। मलाई के बताउनुहोस् भन्दाखेरि आन्दोलन हिंसात्मक होस् भन्ने तपाईँहरूको चाहना थिएन,
थिएन थिएन थिएन। हजुर,
हिंसात्मक भयो, यसको दोषी को हो त?
सरकार हो सबैभन्दा ठुलो दोषी त। तत्कालीन सरकार केपी शर्मा ओलीजीको जुन नेतृत्वमा सरकार थियो, त्यो सरकार नितान्त रूपमा यी सबै घटनाहरूको दोषी हो, कारबाही हुनुपर्छ।
कसलाई कारवाही हुने,
तत्कालीन सरकारमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई कारबाही।
कसरी कारवाही गर्ने? कारवाहीको लागि प्रक्रिया होला, विधि होला।
आयोग बनेको छ, जाँचबुझ आयोग, त्यसले चाहिँ 3 महिनाको समय पाएको छ र 3 महिनामा चाहिँ
3 महिना फेरि समय बढ्ला, अनि चुनाव होला रक्षाजी,
बढ्दैन भनेर विश्वास राखौँ न ऋषिजी, बढ्दैन भनेर विश्वास राखौँ, आयोगले राम्रो काम गर्छ भनेर विश्वास राखौँ।
अनि मुलुक त्यतिखेर चुनावमा गइसकेका हुन्छ।
3 महिनामा पोजिटिभ सोचौँ न हामी, नेगेटिभ किन सोच्ने? यत्रो वर्षसम्म यी नेताहरूले चाहिँ हामीलाई सधैँ झुलाइरहे होइन, यत्रो वर्षसम्म अन्धकारमा राखिरहे, अब 6 महिनाको सरकारले विश्वास नगर्ने भन्ने पनि हुन्छ त?
होइन, 6 महिनासम्म यो सरकारले केही गर्न सकेन भने त चुनावपछि त के गर्ने?
के गर्न सक्छ त 6 महिनाको सरकारले, आफै भन्नुहोस् न त। बढीमा बढी के गर्न सक्ला त? देश त रातारात स्विजरल्यान्ड त बनाउन सक्दैन नि त। यत्रो 20-25 वर्ष 30 वर्षदेखि म स्विजरल्यान्ड बनाउँछु भनेका नेताहरूले त सकेन नि त बनाउन। 6 महिनामा सरकारले के बनाउन सक्छ? म्यान्डेट अनुसार काम गर्ने हो भने नि मैले तपाईँलाई कि म्यान्डेटमा के के यो यो कुराहरू छ, त्यो अनुसारको प्रक्रियाहरू अगाडि बढिसक्यो। अस्ति भर्खरै शीर्ष तलका नेताहरूको पासपोर्ट रोक्का भएको छ होइन। यी प्रक्रिया, यी निर्णयहरूले त हामीलाई अलिकति विश्वास जगाएको छ, हामीलाई राखेको छ।
तपाईँले भन्नुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ, उहाँ त मैदानमा आइसक्नुभयो,
पर्छ त्यही त।
आफ्नो राजनीतिक गतिविधि उहाँले सुरु गरिसक्नुभयो, के गर्नुहुन्छ?
हजुर, अब यस्तो हो ऋषिजी, हामी एउटा सचेत नागरिक भएको हैसियतले लोकतन्त्र चाहने नागरिकहरू हौँ, संविधान चाहने नागरिकहरू हौँ, लोकतन्त्रमा दलको विकल्प छैन भन्ने नागरिकहरू हौँ र दलको विकल्प छैन भन्दै गर्दाखेरि भोलिको चुनावमा उनीहरूको पार्टीबाट कोही मान्छेहरू आउँदैनन्, उहाँलाई निषेध गर्नुपर्छ भन्ने पनि हाम्रो त्यस्तो कुनै कुरा छैन, किनभने लोकतन्त्रमा निषेध हुनु हुँदैन जस्तो लाग्छ है मलाई। त्यही भएर अब पार्टीभित्रकै साथीहरूले पनि बोल्न थाल्नुपर्छ, आफ्नो नेतृत्वलाई प्रश्न गर्न थाल्नुपर्छ, सुध्रेर सुधारेर लिएर आउनुपर्छ भन्ने हाम्रो एकदम ठुलो आशा छ। हामी आशामै अहिलेसम्म टिकिरहेका छौँ। त्यो अब नेतृत्वलाई चाहिँ दलभित्रकै साथीहरूले पनि हामी इन्टर पार्टी डिस्कसन डायलग पनि गर्न थाल्नुपर्छ जस्तो लाग्छ कि युवा साथीहरू, किनभने हामी त विभिन्न आइडियोलोजीबाट, आइडियोलोजी विचारहरू ब्याकग्राउन्डबाट आएका छौँ, देशको लागि भनेर आएका छौँ भने हामी त हाम्रो विचारहरू अब आफ्नो पार्टीभित्र पनि राख्न थाल्नु पर्यो। जो जो व्यक्तिहरू पार्टीमा आबद्ध हुनुहुन्छ पार्टीभित्र प्रश्न गर्नु पर्यो।
अब ठुला पार्टीका ठुला नेताहरूलाई तपाईँहरूले कारवाही गर्ने भनेर भन्नुभएको छ,
भ्रष्टाचार गर्ने हरेक नेताहरूलाई कारबाही हुनुपर्छ।
कतिजना होला हाम्रो देशमा भ्रष्टाचार गर्ने
अब यकिनका साथ यति त भन्न सक्दैन, तर होइन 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 जुन केसहरू आएका छन्, जस्तो भुटनी शरणार्थीको केस छ, सुनकाण्डहरू छन् होइन, अब यो ललिता निवासका कुराहरू छन्, यी व्हाइट बडीका कुराहरू छन्, यी केसमा जो जो आबद्ध छन् यी सबैलाई कारबाही त हुनु पर्यो नि।
भन्नुहोस्? ठुला नेताहरू को को हो तपाईँको नजरमा, जति पुस्ताको नजरमा? तपाईँलाई 3जना नेताहरू छान्न पर्यो भने अहिलेको अवस्थामा चाहिँ कारवाहीको लागि पहिलो नमुना कसरी छान्नुहुन्छ? शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डमा।
कारबाहीको लागि हेर्नुहोस्, म आन्दोलनकारी हो, म आन्दोलनमा थिएँ, मैले मेरै साइडबाट गोली कानको छेउबाट गएको छ होइन, म मान्छेलाई मकै भुटेको जसरी संसद भवनभित्रबाट हामीले गोली चलाइरहेका थिए। तत्कालीन सरकार केपी ओलीको थियो, त्यस कारणले गर्दाखेरि जुन 23 गते र 24 गते हाम्रो साथीहरूसँग जुन घटना घट्यो, हाम्रो साथीहरू जुन हेडसट खाए, कम्मरभन्दा मुनि पनि होइन कि हेडसट र छातीमा एकैजनाले 4चोटि गोली लागेको छ, 2चोटि गोली लागेको छ, त्यो हत्या हो। र त्यस्तो जुन सरकार नेतृत्वमा थियो त्यो सरकारलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ भन्ने हो। तपाईँले भने जस्तो तत्कालीन सरकार केपी ओली हुनुहुन्थ्यो, त्यही भएर म केपी ओलीलाई नै कारबाही हुनुपर्छ भनेर भन्न चाहन्छु।
आज तपाईँ केपी शर्मा ओलीलाई भेटेर उहाँको अनुहार हेर्नको लागि चाहिँ नि चाहना नराख्ने व्यक्ति होइन, तपाईँले भन्नुभएको छ नि त म केपी शर्मा ओलीको अनुहार हेर्न चाहन्न, किन, के कारणले भन्नुहोस् त?
म आक्रोश हो, त्यो दिन म खुदै सडकमा थिएँ, गोली थाप्नै गएको हो होइन। यो हामी 28 वर्षभन्दा मुनिका विद्यार्थीहरूलाई, कलेजको ब्याग बोकेको विद्यार्थीहरूलाई त्यसरी हेडसट हान्ने सरकार कसले आदेश दियो, किन हानियो भन्ने प्रश्न हो नि हामीलाई त। त्यही भएर यो आक्रोश छ। उहाँको अनुहार हेर्न चाहँदैन भन्दा पनि उहाँ अब नेतृत्वमा, म उहाँ कुनै पनि नेतृत्वमा चाहिँ देख्न चाहन्न। हामीलाई हाम्रो शासकका रूपमा त झनै देख्न चाहन्न। शासक अझ आफैमा एउटा निरङ्कुश शब्द हो है। हामीलाई हाम्रो नेतृत्वमा चाहिँ उहाँ चाहँदैनौँ भनेर नै अहिलेको सरकार गठन भएको हो।
होइन, नेतृत्वमा तपाईँहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई अब देख्न चाहनुहुन्न।
चाहँदैनौँ। त्यो पुराना नेताहरू, पुराना पाका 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 अनुहारहरूले चाहिँ अब त नैतिक आधारमा पनि छोड्ने कुराहरू होलान् नि ऋषिजी, होइन?
उहाँले राजनीतिबाट विश्राम लिनु पर्यो, छोड्नु पर्यो। पुराना दलका नेताहरूले, ठुल्ठुला नेताहरूले छोड्नु पर्यो, तर उहाँहरू छोड्न तयार हुनुहुन्न।
त्यही त उहाँहरूले बुझ्नु पर्यो।
शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड फेरि पनि पार्टीमा नेतृत्वको लागि होडबाजी गरिरहनु भएको छ।
यस्तो हो, आफ्नो घरदेखि कालो सिसावाला गाडीमा सिंहदरबार, बालुवाटार छिर्ने, त्यहाँबाट फेरि घर फर्किने प्रवृत्ति भएको हाम्रो देशमा नेताहरूको, उहाँहरूले सडक चिन्नु नै भएको रहेनछ कि सडकमा कत्रो लेभलको आक्रोश आइसकेको, बढिसकेको रहेछ। सडक चिन्नु पर्यो नि अब त, जनताको भावना बुझ्नु पर्यो नि अब त। जनताले चाहेका छैनन् ती नेताहरूको अनुहार, अब ती पाका अनुहार। अब हामीले अनुभवका हिसाबले उहाँहरूलाई एउटा सम्मान दिनुपर्ने कुरा हो, त्यो हामी दिन्छौँ। अनुभवका हिसाबले उहाँहरू हामीभन्दा धेरै ठुलो अनुभव बटुलिसकेका व्यक्तिहरू हुनुहुन्छ, देशका लागि राम्रो कामहरू पनि गर्नुभएको छ, सबै नराम्रा गर्नुभएको छ पनि भन्दिनँ होइन। लोकतन्त्र आयो हाम्रो देशमा, संविधान आयो, उहाँहरूको पनि सानो ठुलो सानो then छ, त्यसलाई रिस्पेक्ट गर्छौँ। तर अब बेला, अब सडकको बोली चाहिँ यी नेता, यी पाका अनुहार हामीलाई हेर्नु छैन हो कि? किनभने हाम्रो देश अहिले युवामय छ कि, युवाहरूको जनसङ्ख्या बढी छ हेर्नुहोस्। त्यो भएको भएर अब यो अनुहार हेर्न चाहन्नौ, तपाईँको अनुभव
त्यसमा तपाईँहरू अर्थात् जेनजी पुस्ता आजको दिनमा शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको अनुहार हेर्न चाहँदैन।
राजनैतिक रूपमा चाहन्नु,
तर केपी शर्मा ओलीलाई एमाले हटाउनै तयार छैन, उहाँलाई अध्यक्ष बनाइराख्ने रे।
पार्टीभित्र पनि विद्रोह हुनु पर्यो भन्न खोजेको हो मैले चाहिँ। पार्टीभित्र पनि विद्रोह भयो भने त कसो नहट्नु होला। र एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ हामीहरू पनि जुन जेनजी भनेर अहिले जुन समूह आएका छौँ, जुन पुस्ता छौँ, हामीहरूबाट पनि साथीहरू राजनीतिक रूपले लाग्नुपर्छ। हामीहरूको पनि एउटा क्लियर राजनीतिक एजेन्डा भएर चाहिँ जानुपर्छ। अबको आउने चुनावमा भिड्नु नै पर्छ। हामी त हाम्रो तर्फबाट पनि हामीले भिडाउनुपर्छ र एउटा कम्पिटेटिभ माहौल चाहिँ क्रिएट गरिदिनुपर्छ, सो that त्यो पुराना नेतालाई चाहिँ त्यो स्पेसै नहोस्।
तर तपाईँहरू मिल्नु भएन। जेनजी पुस्ताको बिचमा आज मतभेद भयो, झगडा भयो, द्वन्द्वै द्वन्द्व भयो, विवादै विवाद भयो, 10वटा समूह भयो भने के गर्ने त? हात्ती आयो हात्ती आयो फुस्छ तपाईँहरूलाई पनि अवसर त्यो अवसर चुकाउनु भयो
लोकतन्त्रमा त सब विभिन्न किसिमका फ्रन्टहरू आउन पायो नि ऋषिजी, होइन?
होइन। तर पनि त जेनजी पुस्ता एक हुनु पर्दैन, तपाईँहरू मिल्न सक्नुहुन्न।
नमिल्ने भन्ने हुँदैन, मिल्ने हो, मिलेरै जाने हो,
अनि कसरी मिल्ने त? होइन तपाईँले एक ठाउँमा उभिएको
उभिएकै छौँ त। हामी त बटम लाइन एउटै हो, हामी सबैजना सँगै छौँ, हाम्रो बटम लाइन पुरा हुँदासम्म चाहिँ सँगै छौँ। अब हाम्रै साथी, मैले अघि पनि भनिसकेँ तपाईँलाई कि विभिन्न विचारधारा, विभिन्न आइडियोलोजी लिएर आउनुभएको छ, त्यो हामी सहमत हुन सकिँदैन कि कुनै कुनै कुराहरूमा फरक मत हुनसक्छ, विचारको मतभेद हुनसक्छ।
जेनजी पुस्ता पार्टी गठन गर्न तयार छ। अब पोलिटिकल पार्टी तपाईँहरू फर्मेसन गर्दै हुनुहुन्छ ठ्याक्कै रक्षाजी,
तयार छौँ, हुनुपर्छ। हामी त गर्दै हुनुहुन्छ होइन कि गर्ने तयारीमा अब हामीहरू लाग्नुपर्छ भन्ने संवाद हो, संवाद चलिरहेछ, छलफल
होइन? तपाईँहरू छलफल हुनुहुन्छ, त्यसमा पोलिटिकल पार्टी बनाउने तयारीमा जुट्नु भएको छ गृह कार्यमा, आन्तरिक रूपमा
हजुर, आन्तरिक गृह कार्य चाहिँ चलिरहेको छ।
कस्तो पार्टी बनाउने तयारी,
हाम्रो त यही हो हाम्रो मेन हजुर।
पार्टीको मूल नीति के हो, नेतृत्वमा को रहने,
अब त्यसको लागि प्रोपर एउटा प्रोसेसै हुन्छ होला नि त। हाम्रो जेनजी साथीहरू सबैजना, तपाईँले भन्नुभयो कि 10जना ग्रुप छ, अब 10जना ग्रुपलाई रिच आउट गर्नु पर्यो, सबै मिल्नु पर्यो, एउटै पेजमा काम गर्नु पर्यो, सेम डकुमेन्टमा काम गर्नु पर्यो होइन। तर मेरो व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने, मेरो अबको राजनीतिक, मेरो भन्दा पनि हाम्रो चाहिँ समग्र रूपमा भ्रष्टाचार मुक्त, पारदर्शी, लोकतान्त्रिक नेपाल हुनुपर्छ जस्तो लाग्छ है। अब यसमा हाम्रा विभिन्न आइडियोलोजीका कुराहरू आउलान्, सिद्धान्तका, राजनैतिक सिद्धान्तका कुराहरू आउँछन्। अब यसमा लोकतन्त्रलाई सबभन्दा माथि राखेर जसरी अगाडि बढ्न सक्छ ऋषिजी, त्यसमा ब्रेनस्टर्मिङ गर्ने हो, त्यसरी अगाडि नै बढ्ने हो।
पार्टीको नाम के हुन्छ? जेनजी पुस्ताले खोल्ने पार्टीको नाम
त्यो त त्यहाँसम्म त हामी पुगेकै छैनौँ नि। अहिले त हामी अझै छलफलमा, आन्तरिक संवादहरूमा कुराहरू गर्दैछौँ, ल अब कसरी जाने, किनभने यो अवधि जुन
होइन, पार्टीको नाम चाहिँ के हुनसक्छ ठ्याक्कै तपाईँहरूले छलफल गर्नुभएको छ?
मलाई थाहा छैन, छलफल गरेका छैनौँ हामीले पार्टीको नाम के हुनसक्छ,
जेनजी पुस्ताबाटै नाम राख्ने कि
हुनसक्छ। हामीलाई यो तपाईँले यस्तरी प्रश्न सोधिराख्नु भएको छ नि, हामी चाहिँ 20 वर्षदेखि राजनीति गरेर आएका जस्तो गरेर, तर होइन कि म सम्झाउन चाहन्छु तपाईँलाई, 2 हप्ता भयो, यो 2 हप्ता भयो, मात्र 2 हप्ता भयो।
होइन? तपाईँसँग त राजनीतिमा छ नि रुचि त छ नि त, जेनजी पुस्ताको?
रुचि त किन नहुनु, रुचि त हुन्छ नै।
तपाईँ त राजनीतिमै होमिनुभयो,
यो आन्दोलनले गर्दाखेरि होमिनु परेको हो।
तपाईँको चाहना थिएन राजनीति,
राजनीतिक चाहना भन्दा पनि राजनीतिक चेत हो, राजनीतिक चेतना छ
चेतना त तपाईँसँग छ। अनि असम्भव भन्ने कुरा केही पनि छैन संसारमा।
छैन रहेछ,
जेनजी पुस्ताले अब राजनीति गर्ने भइसक्यो, पार्टी खोल्ने भइसक्यो,
खुल्नुहुन्छ, नयाँ नयाँ फ्रन्टहरू आउँछ, सबैजना मिलेर
नेता को हुनसक्छ जेनजी पुस्ताको अब नेतृत्व गर्ने को?
हामी आफै पनि आउन सक्छौँ नेतृत्वको लागि त, हामी सबैजना सक्षम नै छौँ नि। अब यस्तो यो हाम्रो पुस्ताले पनि अब नेता को हो, नेता नै सर्वसर्वे भनेर सोच्ने हो भने त हामी कहीँ पुग्दैनौँ। हेर्नुहोस्, एउटा सहअस्तित्वको सहकार्य र समन्वय गरेर अगाडि सन्तुलनमा हामी हिँड्नुपर्छ जस्तो लाग्छ कि।
होइन, तपाईँहरूको 23 गतिको आन्दोलनको चाहिँ नेतृत्वकर्ता को त?
हामी सबैजना हो नेतृत्वकर्ता, यसका प्रतिनिधि थाहा छैन यसको सुरुवात कसरी भयो।
सुरुवात कसले गर्यो?
डिस्कर्ड ग्रुपमा म जोइन हुने बेलामा चाहिँ डिस्कर्ड ग्रुप भन्ने एपमा चाहिँ ग्रुप बनेको थियो, त्यसमा म त्यो एनोनिमस हुन्छ कि ऋषिजी, नाम चाहिँ हुँदैन।
त्यो ग्रुपमा को थियो नेतृत्वकर्ता? होइन, तर पनि नाम त बाहिर आयो नि त पछि त,
ए त्यो म त उहाँ को नाम भन्नुभयो तपाईँले एकचोटि मेन्सन गर्नु त?
तपाईँलाई थाहा छ नि।
होइन, मैले त उहाँलाई त त्यहाँबाट चिनेकै होइन नि। जुन डिस्कर्डमा चाहिँ एनोनिमस हुन्छ, नाम थाहा हुँदैन। डिस्कर्डमा आइसकेपछि चाहिँ मैले जोइन गर्ने बेलामा 200-300 जना हुनुहुन्थ्यो, आन्दोलनसम्म 25,000 जस्तो पुग्नुभयो।
जस्तो ढुङ्गानाजी आउनुभयो, गुरुङजी आउनुभयो, दाजी आउनुभयो, वास्तविक नेता को हो त?
मैले उहाँहरूलाई आन्दोलनभन्दा अगाडि चिन्दैन पनि थिएँ। ढुङ्गानाजीसँग चाहिँ उहाँको कुरा गर्ने हो भने चाहिँ एउटा छोटो इन्सिडेन्ट भएको छ उहाँसँग। सेप्टेम्बर 7मा हामी विभिन्न ग्रुपहरूलाई भेट्दै थियौँ, आन्दोलन चाहिँ कसरी गर्ने त, शान्तिपूर्ण तरिकाले गर्ने हो, के के गर्ने त आन्दोलनमा भनेर विभिन्न ग्रुपहरूलाई भेट्दै थियौँ। जतिसम्म हाम्रो एक्सेस थियो भेट्दै थियौँ। त्यसमा हाम्रो ढुङ्गानाजी पनि आउनु भएको थियो, एउटा ग्रुपले उहाँलाई भेटेको थियो हाम्रो। अनि उहाँले चाहिँ के भयो त्यतिखेर हाम्रो त एजेन्डा फरक रहेछ होइन, किन हाम्रो दुईवटा एजेन्डा थियो, करप्सन लेस नेसन र सोसियल मिडिया अनब्यान, फरक रहेछ। उहाँले आफ्नो एजेन्डाहरू भन्नुभएको थिएन त्यतिखेर, एजेन्डा फरक रहेछ, तपाईँहरू 9 बजे गर्नुहोस् बिहान, म बेलुका गर्छु भन्नुभयो कि उहाँले हामीलाई, बेलुका 6 बजीतिर गर्छु भन्ने जस्तो कुरा हो थियो के त्यहाँ। अनि त्यो भइसकेपछि चाहिँ के भयो भने अर्को दिन उहाँ आइदिनु भएन, उहाँलाई थ्रेट आयो भन्ने कुराहरू आयो, किनभने उहाँले दुर्गा प्रसाईसँग उहाँको फोटो सार्वजनिक भइसकेपछि मान्छेहरूले एउटा शङ्काको दृष्टिकोणले हेरे उहाँलाई थ्रेट आयो, उहाँ आउनु भएन, जो स्वाभाविकै पनि हो। तर त्यो होल आन्दोलनमा उहाँको सहभागिता थिएन।
तर आन्दोलन मैले गरे हो, मेरै नेतृत्व भएको भनेर ढुङ्गानाजीले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, सबै कुरा बताउनु भएको छ।
त्यो त मेरो त्यसमा सरोकारको विषय नै भएन नि। त्यो त तपाईँहरूले सबैजनाले एउटा
यो आन्दोलनको जस अबजस सबै म लिन्छु भन्नुभएको छ ढुङ्गानाजीले।
हामीले जसले लियोस्, हामीलाई क्रेडिट आपत्ति भन्दा पनि काम छैन, मलाई आपत्ति, काम हुनु पर्यो।
त्यसमा तपाईँहरूको आपत्ति छैन नि? रक्षा बमको आपत्ति छ कि छैन?
जस अब आफै पनि सोच्नु, जो व्यक्ति आन्दोलन
होइन, मिरज कुमार ढुङ्गानालाई तपाईँ सहयोग गर्नुहुन्छ,
अरे उहाँको एजेन्डा हामीसँग मिल्न गयो, उहाँको काम हामीसँग मिल्न गयो, उहाँले लोकतन्त्रलाई संविधानलाई माथि राखेर अगाडि आउँछु भन्नुहुन्छ भने त किन सपोर्ट नगर्ने हो हाम्रो साथीलाई? गर्ने नि। उहाँले अब उहाँले फर इक्जाम्पल उहाँकै साथीहरूले अथवा अरू अन्य साथीहरूले प्रदेश खारेजीको सङ्घीयता खारेजीको माग गर्नुभयो भने त हाम्रो मिल्दैन नि त, त्यसपछि हामी सहयोग गर्दैनौँ उहाँहरूलाई। त्यो हो मेन कुरा। अब रह्यो कुरा क्रेडिट लिने नलिने, हामीलाई हेर्नुहोस् हाम्रो पुस्ता क्रेडिट लिने नलिने भन्नेमा अल्झेको छैन के, काम हुनु पर्यो,
तर मान्छे जस लिनको लागि त जे पनि गर्छन् हामी कहाँ।
गर्न दिनुहोस् न त, के फरक पर्छ र।
सुदन गुरुङको चाहिँ भूमिका महत्त्वपूर्ण छ कि अरू कसको छ?
उहाँ सुदन गुरुङ चाहिँ आन्दोलनको दिन भेट भएको हो उहाँसँग, हामी भलिन्टियर गर्छु भनेर आउनु भएको थियो उहाँहरू।
ठ्याक्कै
अनि आन्दोलनमा त्यही उहाँहरूसँग त्यहाँ भेट भइसकेपछि आन्दोलनमै थियौँ हामीहरू। उहाँकै जुन भ्यान थियो एउटा, त्यो भ्यानमै बसेर मैले माइकिङहरू गरिरहेको थिएँ, सहकार्यमै हामी अगाडि बढिरहेका थियौँ। त्यसपछि चाहिँ वार्ताहरू सुरु, आन्दोलन पछिको जुन घटनाहरू भए, वार्ताहरू सुरु भइसकेपछि चाहिँ हामी भेट्न गयौँ प्रधान सेनापतिलाई। त्यतिखेर पहिलो दिन त सुदन गुरुङ हुनुहुन्थेन, दोस्रो दिन उहाँ पनि
पहिलो दिन को को थियो प्रधान सेनापतिलाई भेट्ने समूहमा?
हामी विभिन्न समूहबाट 10 नामहरू म चिन्दैन हजुर, 10जना थियौँ, विभिन्न समूह म परेँ अनि 10जना थियौँ, विभिन्न समूहबाट यो यो प्रतिनिधि जाने भनेर 10जना हामीले चुज गरेर चाहिँ हामी सेनापतिलाई भेट्न गयौँ।
ठ्याक्कै कतिजना थियो त्यति? 10जनामा तपाईँ पनि पर्नु।
हामीले त्यहीँ के कुरा गरिसकेका थियौँ भने त्यो समूहसँग कि आज हामी यो छलफललाई वार्ताको नाम दिन्नौँ, किनभने हामीले वार्ता गर्ने भनेको हाम्रो राष्ट्रपतिसँग हो, सेनापतिसँग होइन, प्रधान सेनापतिसँग होइन। त्यही भएर हामी गएर चाहिँ उहाँले यो कुरा राख्नुपर्छ भनेर एउटा डिस्कसन गरेर हामी गयौँ। 11:30 जस्तो बजेको थियो जङ्गी अड्डा पुग्दा। अनि हामी कुरा गऱ्यौँ उहाँलाई, हामीले प्रष्ट रूपमा क्लियर कुरा गऱ्यौँ कि हामीलाई तपाईँको कुर्सीको छेउमा अर्कोचोटि आउने बेलामा 3 दिनको समय मागेको थियौँ। अर्कोचोटि आउने बेलामा चाहिँ हामीलाई राष्ट्रपति चाहिन्छ है, अनि हामी हाम्रो आन्दोलन चाहिँ काठमाडौँ सेन्ट्रिक मात्र होइन, देशभरि आन्दोलन भएको छ, देशभरिका साथीहरूलाई समेटेर एउटै पेजमा काम गर्छौँ, 3 दिनको समय चाहिन्छ भनेर माग्यौँ। उहाँले हुन्छ भन्नुभयो, राष्ट्रपतिसँग त्यो समन्वय गर्छु भन्नुभयो, मिलाउँछु वार्ता गर्ने माहौल भन्नुभयो। र अर्को प्लस एउटा कुरा के भन्नुभयो भने भोलिको दिन मैले विभिन्न अरू जेनजी साथीहरूलाई पनि डाकेको छु, तपाईँहरूमध्ये 3 जना प्रतिनिधि आउनुहोला भन्नुभयो प्रधान सेनापतिज्यूले। अनि हुन्छ, राष्ट्रपतिज्यूसँग त 3 दिनपछि भेट्ने कुरा थियो नि त, हाम्रो त 3 दिनको समय मागेको थियो, अब अन्य जेनजी साथीहरू भेट्यो भने त एउटा सहकार्यमा गइन्छ सोचेर हामीहरू हुन्छ भनेर 8:30 बजी डाक्नु भएको थियो। पुग्दा पुग्दै त्यही 9, 9:30 यस्तै 10 बजिसकेको थियो कि। अनि जाने क्रममा चाहिँ के थाहा भयो भने राष्ट्रपतिसँग संवाद गराउने भन्ने कुराहरू न्युजहरू आउनु थाल्यो। हामी त केही पनि थाहा छैन, हामीलाई त साथीहरूसँगै भेटाउँछु भन्नुभएको थियो। त्यसपछि अनि हामी चाहिँ अलिकति के भने हाम्रो माग पनि क्लियरली हामी लेखेर गएको थिएनौँ, त्यही भएर हामी अलिकति प्यानिक सिचुएसनमा के आयौँ भने यो त एकदमै हुन्छ नि स्पोन्टेनियसली भयो, यो त हामीलाई समय 3 दिनको समय दिएर फेरि राष्ट्रपति भेटाउँछु भन्नुहुन्छ भनेर भनिसकेपछि चाहिँ नि हामीले कानुनको विज्ञ भनौँ न ओमप्रकाश अर्याल सरलाई रिक्वेस्ट गऱ्यौँ कि सर एकचोटि हामीलाई सहजीकरण गरिदिनु पऱ्यो, कानुनका कुराहरू के के छन् भनेर हामीलाई बुझाउनु पऱ्यो, एउटा सहजीकरणको भूमिका निर्वाह गरिदिनु पऱ्यो भनेर उहाँलाई रिक्वेस्ट गरेर हामी जङ्गी अड्डा लिएर गयौँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि पुग्ने बित्तिकै के थाहा भयो भने चिफ अफ आर्मीले चाहिँ हामीलाई आएर भन्नुभयो कि दुर्गा प्रसाई र रासोपाको समूहलाई पनि मैले डाकेको छु, अनि उहाँहरू पनि एउटा स्टेक होल्डर हो भनिसकेपछि हामी त झसङ्ग भयौँ, हाम्रो आन्दोलनको मर्म विपरीतको कुराहरू यहाँ भइरहेको छ होइन।
उहाँहरूको संलग्नता थिएन आन्दोलनमा, जेनजी पुस्ताको आन्दोलनमा दुर्गा प्रसाईको भूमिका थिएन।
थिएन नि, थिएन नि, थिएन नि, कसरी हुन्छ? हामीले त उहाँलाई नआउनु भनेको हो, भन्न मिल्दैन त्यो,
तर उहाँले त जस लिइरहनु भएको छ, मेरै कारणले आन्दोलन भयो भनिरहनु भएको छ।
लिन दिनुहोस्, तर त्यो पक्कै पनि होइन। उहाँलाई हामीले नआउनु नै भनेर एकदमै राम्ररी तपाईँ आउनुभयो भने हाम्रो आन्दोलन बिग्रिन्छ है, उहाँले घोषणा गर्नुभयो म जान्छु भनेर आन्दोलनमा, अनि हामीले नआउनु भनेको हो, उहाँलाई नआउनु नै भनेको हो। किनभने अब त्यसरी सडकमै आउनको लागि इन्भाइट गर्ने त्यस्तो पनि त हुँदैन नि त आन्दोलनमा कि हामी इन्भिटेसन कार्ड लिएर जाउँ होइन, या कसैले नआऊ भनौँ। तर हामीले दुर्गा प्रसाईलाई भन्नु परेको थियो ताकि हाम्रो आन्दोलनको स्पिरिट नबदलियोस्, गलत मेसेज नजाओस् भनेर उहाँलाई भन्नु परेको थियो कि।
त्यसपछि के के भयो?
त्यसपछि जङ्गी अड्डामा चाहिँ दुर्गा प्रसाईलाई पनि one of the stakeholder हो भनिसकेपछि चाहिँ हामी अलिकति झसङ्ग नै भयौँ। हामीले चाहिँ सेनाले पहिलो दिन हामीसँग जस्तो कुरा गर्नुभएको थियो त्यो विपरीतका कुराहरू भइरहेका छन् जस्तो भयो। अनि त्यसपछि हामी उहाँहरूसँग वार्ता गर्दैनौँ भनेर त्यहाँ हाम्रो आन्दोलनको स्पिरिट विपरीतका कुराहरू हुन थालेपछि म र मेरो एकजना साथी त्यो जङ्गी अड्डा छोडेर हिँडेका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले आन्दोलनमा सहभागी शक्तिको रूपमा हेर्नुहुन्न?
हेर्दैन, हामी त पहिलो दिनको आन्दोलन हामीले ओन गरेका हौँ, पहिलो दिन हामीले आन्दोलन डाकेका हौँ, ओन गरेका हौँ। पहिलो दिन हामीसँग जे व्यवहार भयो त्यो आन्दोलन अब जेनजी पुस्ताको मात्रै रहेन क्या ऋषिजी, त्यसपछि त हरेक पुस्ताका मान्छेहरू आएका छन् नि,
होइन, हरेक पुस्ताको मान्छे आए होइन, 2 वर्षदेखि 80 वर्षको मान्छे पनि आए। मेरो प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो आन्दोलनको श्रेय लिइरहेको छ क्या, हाम्रो कारणले आन्दोलन भयो।
आए हो नि, त्यो त लिनु नै भएन। कुनै पनि राजनैतिक दलले, कुनै पनि प्रोमोनार्कहरूले यो आन्दोलनको श्रेय लिनु हुँदैन। जति पनि विध्वंसहरू भए यसको लिए हुन्छ, किनभने उनीहरूले गरेको भए उहाँ त्यो लिए भए हुन्छ, तर आन्दोलन जुन तरिकाले जुन स्पिरिटका साथ,
आन्दोलनको सुरुवातमा चाहिँ जेनजी पुस्ताको मात्रै सहभागिता छ,
हजुर हाम्रो मात्रै सहभागिता थियो, हामी 28 वर्षभन्दा मुनिका थियौँ अझै है, कलेज पढ्ने विद्यार्थीहरू थियौँ हौँ, अब हाम्रै सहभागिता थियो। अर्को दिन
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजीले त समर्थन गर्नुभयो नि त तपाईँहरूलाई,
समर्थन त गर्न पाइयो नि,
बालेन शाहले समर्थन गर्नुभयो।
हजुर समर्थन त व्यक्तिगत रूपमा समर्थन गर्न पाइयो, तर आन्दोलनै मेरो हो भन्न त पाइएन।
उहाँ त जेलबाट निस्केर आउनुभयो, प्रधानमन्त्री बनाउनुको लागि तपाईँले तयार हुनुभएको थियो।
होइन नि, त्यो त एकदमै
जेनजी पुस्ताले तयार गरे होइन, उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि बोला होइन,
होइन होइन, त्यो उहाँले एकदम गलत कदम उठाउनु भएको हो। त्यो त हामीले त्यसलाई एकदमै गलत रूपमा हेरेका छौँ, त्यो क्रियाकलापलाई होइन, त्यो कुनै पनि हिसाबले सही होइन। हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा देखेकै छैनौँ, उहाँ पनि टेस्टेड हो नि, गृहमन्त्री भइसकेका व्यक्ति हो, टेस्टेड हो, 2-3 वर्ष सदनमा बसिसकेका व्यक्ति हो। त्यही भएर उहाँलाई प्रधानमन्त्रीको रूपमा त कुनै विकल्प नै थिएन नि उहाँलाई त गर्ने, होइन, हामीले उहाँलाई स्वीकारेको व्यक्ति होइन उहाँ।
तपाईँले स्वीकार्य व्यक्ति होइन। तर धेरै कैदीहरू निस्के जेलबाट, कैदीबन्दीहरू।
हो, दुर्भाग्यपूर्ण कुरा भयो यो एकदम। कैदीहरू जुन बाहिर निस्किनु हो त्यो चाहिँ समाजमा नै एक किसिमको त्रास फैलिरहेको छ, त्यो कारणले गर्दाखेरि त्यो गलत नै भयो जे भयो। आन्दोलनलाई टेकेर चाहिँ मानिसहरूले यो नगर्नुपर्ने कुराहरू गरे।
बालेन शाहले आन्दोलनपछि तपाईँलाई धोका दिनुभयो कि तपाईँहरूसँगै सहकार्य गर्नुभयो?
बालेन शाहले व्यक्तिगत रूपमा सहकार्य नै गर्नुभएको हो, धोका दिने भन्दा पनि अब उहाँलाई हेर्नुहोस्, हाम्रो पुस्ताले चाहिँ उहाँलाई रुचाउँछ, धेरै व्यक्तिहरू हुनुहुन्छ उहाँलाई रुचाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहनुहुन्थ्यो कि बालेन स्टेप अप गरेर उहाँले चाहिँ अब देश सम्हालिदिनुहोस् भन्ने एक्सपेक्टेसन थियो।
तपाईँहरू बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो त्यतिखेर, सुशीला कार्कीलाई होइन?
होइन होइन, बालेन शाहले प्रधानमन्त्री बनाउन चाहने भन्ने मेरो व्यक्तिगत ऊ होइन, हाम्रो युवा पुस्ता एउटा रुचाएको व्यक्ति हो, हुनुपर्छ भन्ने थियो। तर देश र परिस्थितिमा चाहिँ त्यो परिस्थितिमा चाहिँ के उचित हो भन्ने कुरा पनि ठुलो क्वेसन मार्क हो कि ऋषिजी। त्यही भएर बालेन शाह पनि उहाँले व्यक्तिगत रूपमा के गर्नुभयो कसो गर्नुभयो केही पनि थाहा छैन, तर उहाँले सुशीला श्रीमानलाई जुन इन्डोर्स गर्नुभयो त्यो पनि एकदम राम्रो कदम हो नि। देश दुर्घटनामा जाने बेलामा लिएका कदमहरू त साँच्चै नै सम्मानयोग्य कदमहरू हुन्, चाहे जसले लियोस्।
होइन, अहिलेको अवस्थामा छ नि अब युवा पुस्ताको नेतृत्वकर्ता को त? अब
हामी सबैजना हो,
सबैजना, एकजनाले गर्न सक्दैन
हामी सहकार्यमा, सहअस्तित्वमा, समन्वय र सन्तुलनमा विश्वास गर्ने पुस्ता हौँ। त्यही भएर एकजना
होइन, तर पनि तपाईँहरूको बिचबाट एकजना नेता त चाहियो नि त नेतृत्व गर्ने।
आउँछन्, कुर्नुहोस् न, आउँछन्, हामी सबैजना हौँ भन्दा
को त? सुदन गुरुङ कि तपाईँ कि ढुङ्गानाजी कि अरू को हो क्या? जस्टिफाई गर्नुहोस् न, आज जनतालाई भन्नुहोस्।
जस्टिफाई नै किन गर्नु पर्यो, नेता नै किन बनाउन हतार छ यो समाजलाई?
बब्लु गुप्ताजी कि को हो त?
सुन्नुहोस् न ऋषिजी, समाजलाई नेता बनाउन किन हतार हो कि? हामी चाहिन्छ, आउँछन्, कुर्नुहोस्, चुनाव कुर्नुहोस्, चुनाव कुर्नुहोस्, होइन चुनाव कुर्नुहोस्, चुनावमा आउँछन्, चुनाव कुर्नुहोस् न, चुनावमा आउँछन्, फ्रन्टमा धेरै मान्छेहरू आउँछन्, धेरै नेताहरू जन्मिन्छन् नि।
होइन, नेता त चाहियो नि त। नेतृत्व बिना कसरी देश अगाडि बढ्छ, कसरी जेनजी पुस्ता अगाडि बढ्छ? रक्षाजी
हामी पनि आफै नेतृत्व लिनको लागि सक्षम छौँ भन्दैछौँ त, जिम्मेवारी हो हाम्रो। यो अवसरभन्दा पनि हामीले जिम्मेवारीका रूपमा लिएका छौँ कि, किनभने हामीलाई थाहा छ हाम्रै आँखा अगाडि साथीहरू ढल्नु भएको छ, त्यसको पनि हामीले बुझ्नुपर्छ,
ढल्नु भएको छ, तर शहीद परिवारलाई कसले हेर्ने, घाइतेहरूलाई कसले हेर्ने, समस्या छ नि रक्षा।
हामी सबै मिलेर हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ। योभन्दा अगाडि भएका जुन आन्दोलन थिए ती आन्दोलनमा शहादत प्राप्त व्यक्तिहरू र घाइते व्यक्तिहरूलाई तत्कालीन सरकारहरूले जस्तो व्यवहार गरे त्यो यो सरकारले गर्दैन पनि, गर्नु पनि हुँदैन। त्यो त हाम्रो म्यान्डेट विपरीतको कुरा हुन्छ कि ऋषिजी। त्यही भएर उहाँहरू, मैले भने नि म प्रदर्शनकारी हो है, म पहिलो दिन शान्तिपूर्ण आन्दोलन गर्न गएको थिएँ, पहिलो दिनको
तर हिंसा भयो, धेरै मान्छेले ज्यान गुमाउनु पर्यो,
एकदम ठुलो हिंसा भयो, क्षति भयो, हो एकदमै क्षति भयो र त्यो आक्रोश आफसे आप आएको हो कि, किनभने त्यो गोली मलाई पनि लाग्न सक्थ्यो, त्यो गोलीको त्यो जुन दिशा छ त्यो म पनि मेरो टाउको पनि लाग्न सक्थ्यो कि। हामी निहत्ता थियौँ, हामीसँग केही पनि थिएन होला, अरूसँग सिंहदरबार जलाउने सामानहरू हुन्थ्यो थियो होला होइन, संसद भवन जलाउने सामानहरू थियो होला, तर हामीसँग केही पनि थिएन, हामी निहत्ता थियौँ, हामी त गोली थाप्नै गएको। हामीलाई अब यो हामीलाई केपी ओलीको राजीनामाले मात्रै नपुग्ने भइसकेको अवस्था थियो त्यो, अब यो सत्तै चाहिँदैन भन्ने थियो हामीलाई। जुन संसद भवन जहाँ हाम्रो प्रतिनिधिहरू बस्छन् त्यहाँभित्रबाट हामीलाई गोली हान्दै थियो भने त्यो संसद भवन हामीलाई चाहिन्छ त अब भन्ने कुरा स्पष्ट भयो क्या हामीले दोस्रो दिन। त्यसपछि बल्ल अनि हाम्रो यो सत्ता परिवर्तनका कुराहरू आए। यी अझ भन्छु यो प्रोसेस भयो, प्रोसेस हो क्या ऋषिजी। पहिलो दिन हाम्रो यस्तो प्रकारको कुनै पनि माग थिएन, दोस्रो दिन जुन घटनाहरू घटे ती घटनाक्रमले गर्दाखेरि हामी यो डिसिजनसम्म आइपुग्यौँ।
तर धेरै आगजनी भएको छ, हिंसात्मक घटना भएको छ, देश जलेको छ।
छ छ एकदम।
तपाईँले जिम्मेवारी नलिने कि लुकेर बस्ने?
त्यसको जिम्मेवारी त त्यसको कहाँ लुकेको छौँ ऋषिजी? तपाईँको सोमा आएर बोलिरहेछौँ, स्पष्ट रूपमा आफ्नो म्यान्डेटको कुरा गरिरहेछौँ। जलेको घटनाहरूको छानबिन त हुनै पर्यो नि, जुन जलेका छन्, जुन भवनहरू जलेका छन् ती घटनाहरूको छानबिन हुन्छ, इन्भेस्टिगेसन हुन्छ।
कसले जलायो त? जेनजी पुस्ताले कि अरूले? कि घुसपेट कहाँ कहाँ कसरी भयो?
हरेक पुस्तामा अराजक तत्त्व त हुन्छन् नै ऋषिजी। तपाईँको पुस्तामा अराजक तत्त्वहरू थिएनन् र? थिए नि, थिए नि। सो हाम्रो पुस्ताको आन्दोलनको मर्म एउटा हो र भइदियो एउटा, तर हामीले त्यो मर्मलाई छोडेका छैनौँ। जुन विध्वंस भयो त्यसको इन्भेस्टिगेसन हुनुपर्छ, अझ भन्छु म त्यसलाई ब्लकमा राखेर इन्भेस्टिगेट गर्नुपर्छ कि।
अहिलेको तपाईँहरूको पुस्ता पोख्त छ, अध्ययनशील छ होइन? विज्ञान र प्रविधिको युगमा हामी छौँ।
हो हो
टेक्नोलोजीमा तपाईँहरूले जुन अध्ययन गर्नुभएको छ, जुन बुझ्नु भएको छ, जान्नु भएको छ, त्यो देश निर्माणमा प्रयोग गर्नु पर्यो क्या।
हो
सबैले सामूहिक रूपमा लाग्नु पर्यो।
एकदम। त्यसको लागि सधैँ ओपन छौँ हामी, सामूहिक रूपमा हामी आउँछौँ भनेर ओपन नै छौँ। हामी आउनै पर्छ ऋषिजी, हामीले नआयो भने त्यो स्पेसै त्यो भ्याक्युम क्रिएट हुन्छ, फेरि अर्को शक्तिले खेल्ने कोसिस गर्छ, त्यही भएर हामी आउनुपर्छ।
त्यसो भए नेता तपाईँहरू सुदन गुरुङलाई मारेर जाने कि तपाईँहरूले नेतृत्व गर्ने?
जो
नेता क्या नेतृत्वकर्ता सुदन गुरुङ कि तपाईँहरू? ठ्याक्कै
जो सक्षम छ त्यो आउनुपर्छ भन्ने हो।
सक्षम को त आजको दिनमा बुझेको क्या?
होइन, वैचारिक मतभेदहरू हुन सक्छन्, नेता मान्ने अझै पनि म यो कुरामा चाहिँ स्पष्टता हुन्छ नि दिन सक्दिनँ तपाईँलाई कि कसलाई लिडर मान्ने भन्ने विषयमा, किनभने म मेरो व्यक्तिगत बानी चाहिँ कसैले एउटा मेरो लिडर भनिसक्दैन क्या म कसैलाई। जस्तो केपी ओली सबको लिडर हुनुहुन्थ्यो, सुन्नु न, केपी ओली चाहिँ सबैको नेता हुनुहुन्थ्यो, तर मैले कहिले पनि उहाँलाई मेरो लिडर भनेन के व्यक्तिगत रूपमा है, मैले जिन्दगीभरि भनेन उहाँलाई मेरो लिडर होइन।
तर चाहियो नि त नेता त, अब देशमा प्रधानमन्त्री चाहिएन। केपी ओलीलाई तपाईँले आफ्नो लिडर, देशको लिडर भन्नु भएन।
म त्यसै गरी अन्य व्यक्तिहरू पनि छन्, अन्य नेताहरू पनि छन् जो हरेक समुदायका लिडरहरू हुन्, तर मेरो आफ्नो he is not my leader भन्ने चाहिँ हुन्छ कि ऋषिजी। त्यही भएर मैले अहिले यकिनका साथ मेरो लिडर यो त्यो भनेर म भन्न सक्दिनँ।
आजको दिनमा जेनजी पुस्ताले कसैलाई नेता तोकेका छैन।
नेता बनाउने नै होइन नि, सहकार्य गर्दै अगाडि बढ्ने हो। एउटा फेस चाहिन्छ, प्रतिनिधित्व, सुन्नु न, एउटा फेस चाहिन्छ, ठ्याक्क त भन्न सकिँदैन नि, जीवन ठ्याक्कै, जीवन र बोली चाहिँ ठ्याक्कै भन्नुहोस् भन्ने बित्तिकै भन्ने कुराहरू होइन नि त ऋषिजी।
त्यो फेस को त? ठ्याक्कै भन्नुहोस् न, को पपुलर फेस, जनताले चिनेको।
यस्तो हो, फेस चाहिएला, रिप्रेजेन्टेटिभ चाहिएला, चाहिएको बेलामा आउने कुराहरू हुन्थ्यो नि, तपाईँ थाहा भइहाल्नुहुन्छ नि, तपाईँको पत्रकारिता यत्रो वर्षदेखिको छ, तपाईँले नथाहा भएर अरू कसै थाहा पाउँछ त?
त्यसो भए प्रत्यक्ष निर्वाचित कार्यकारी देशलाई चाहियो। तपाईँहरूको माग होइन, जेनजी पुस्ताको माग होइन,
देशलाई चाहियो। मैले भने नि दुईवटा माग लिएर हामी सडकमा आएको हो।
होइन। तर अहिले त्यो माग त जबरजस्त उठ्यो नि त। अब त हिजो ढुङ्गानाजीले भन्नुभयो आन्दोलनको नेतृत्व मैले गरेँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै चाहिन्छ, बटम लाइन उहाँले क्लियर गर्नुभयो।
यस्तो हो, यो माग लिएर जानेहरू जाँदा हुन्छ है, तर अहिलेको मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने देशको स्थिति बुझेर, माटो बुझेर त्यही किसिमको चाहिँ अगाडि सिस्टम लिएर जानुपर्छ। किनभने अहिले अझै हामीले जुन एउटा यत्रो संसदहरू हुनुहुन्थ्यो, यत्रा नेताहरू थिए, विपक्षी दल थिए, सडकमा हामी थियौँ, र त हामीले केपी ओली सरकारलाई यस्तो निरङ्कुश हुनबाट रोक्न सकेनौँ भने डिरेक्टली रिप्रेजेन्टेटिभ आयो भने को हुन्छ त त्यो नेता? यदि निरङ्कुश निस्क्यो, अथोरिटेटिभ निस्क्यो होइन, त उहाँलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि एउटा फोर्स त क्रिएट हुनु पर्यो नि त ऋषिजी।
नेता त जो पनि बन्न सक्छ, जनताले मन परायो भने प्रत्यक्ष रूपमा।
त्यो डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट जे आए पनि उहाँलाई चेक एन्ड ब्यालेन्स गर्नु नत्र भयो तर एकलौटी शासन हुन्छ।
तर हाम्रो देशमा त कुनै पनि प्राइम मिनिस्टरले 5 वर्ष काम गरेको छैन नि। चाहियो नि त एकजना व्यक्तिले देशमा 5 वर्ष शासन गर्नु पर्यो क्या, अनि पो देशमा विकास हुन्छ, राजनीति स्थायित्व हुन्छ।
यसमा त छलफलै गर्नुपर्छ। यस्तो हो ऋषिजी, यसमा चाहिँ छलफल गर्नुपर्छ हेर्नुहोस्, किनभने यसमा चाहिँ हामीलाई तपाईँको पनि सहकार्य चाहिन्छ, सहयोग चाहिन्छ, हामीलाई तपाईँभन्दा अघिल्लो पुस्ताको चाहिन्छ, हामीभन्दा मुनिका पुस्ताको चाहिन्छ, विभिन्न नागरिक समाजको सहयोग चाहिन्छ। छलफलमा हामी सबैजना सहभागी हुनुपर्छ र यो सबै, किनभने देश त सबैको हो नि। जेनजी पुस्ताले प्रत्यक्ष निर्वाचित भन्दैमा आउँछ नि भन्ने होइन नि त, फेरि सबै नागरिक समाजका अगुवाहरूदेखि लिएर विज्ञहरूदेखि लिएर
त्यसो भए रक्षा बम प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्न आजको दिनमा।
म त्यो पक्षमा भन्दा पनि यदि त्यो कुरा देश र जनताको हित विपरीत छ भने म त्यो पक्षमा छैन।
ठ्याक्कै तपाईँको मत कता क्या, प्रत्यक्षमा कि संसदीय सिस्टम अनुसार प्रधानमन्त्री चयन गर्ने?
मलाई लाग्दैन। मलाई अहिलेको अवस्थामा चाहिँ यो चुनावी जुन सरकार छ यसले चुनाव गराउनुपर्छ। यसपछि जुन संसद बन्छ, जुन पार्लियामेन्ट आउँछ, त्यसबाट हामीले जुन नेतृत्व पाउँछौँ त्यही अनुरूप अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, त्यही प्रक्रियामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो गरिएन भने चाहिँ देशमा ठुलो भ्याक्युमै क्रिएट हुने हो। त्यो भएको भएर त्यो भ्याक्युम
त्यसो जेनजी पुस्ता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा आजको दिनमा छैन।
जेनजी पुस्ता समग्र नभन्नु न, मेरो भन्नुहोस्, जेनजी पुस्ताले त बाटो
रक्षा बम चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्न।
म अहिलेको अवस्थामा चाहिँ छैन। यो अवस्थामा मैले भने नि, यो यदि हामी त्यो देशको लागि उपयुक्त भन्दा पनि त्यो सिस्टममा जानको लागि हामी प्रिपेयर त हुनु पर्यो नि।
किन भन्नुहोस्, के कारणले? त्यो देशको लागि उपयुक्त छैन,
त्यो त नयाँ सिस्टम हो कि लोक संविधान बनेकै भर्खर 10 वर्ष भयो होइन। लोकतन्त्रकै रूपमा पनि हामी यङ नेसन हो कि, डेमोक्रेसीमा पनि हामी यङ छौँ, स्टिल यङ छौँ, अझै टेस्टेड हुनको लागि समय दिनु पर्यो। त्यही भएर त्यो नयाँ सिस्टम, नयाँ व्यवस्था लिएर आउनको लागि चाहिँ हामीलाई समय दिनु पर्यो, प्रिपेरेसन हुनु पर्यो क्या, हाम्रो प्रिपरेसन पूर्व तयारी हुनु पर्यो भन्ने हो कि।
पूर्व तयारी हुनु पर्यो,
हो, पूर्व तयारी त्यो आउनको लागि त्यसको विपरीत होइन, म त्यसको अगेन्स्टमा होइन, डिरेक्टली इलेक्टेड रिप्रेजेन्टेटिभको म विपक्षमा छैन, तर हामी चाहिँ
त्यसको विपक्षमा तपाईँ उभिनुहुन्न। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा तपाईँ आउने कि पछि भविष्यमा आफ्टर इलेक्सन?
भविष्यमा हुनसक्छ, अहिलेको स्थितिमा चाहिँ
तर अहिले फागुन 21 गते हुने निर्वाचनमा त्यो असम्भव,
छ, यो सरकारको म्यान्डेटै छैन, त्यो
सरकारले गर्न सक्दैन भनेर प्रधानमन्त्रीले स्वयं भन्नुभयो।
सक्दैन। एकदम एकदम त्यो एकदम सही भन्नुभयो, एकदम बटम लाइन त्यही हो।
त्यही हो बटम लाइन। अनि हाम्रो देशमा सङ्घीयता घाँडो भयो अरे क्या, माई खाने भाँडो भयो अरे,
कसले भन्यो भन्ने कुरा पनि हो।
महँगो भयो अरे क्या।
यो
कतिजना मुख्यमन्त्री पाल्ने, कतिजना मन्त्री पाल्ने, कतिवटा सरकार पाल्ने, कतिवटा सांसद पाल्ने, राष्ट्रको ढुकुटी स्वाहा।
यस्तो छ, यसमा मैले बुझेको है, उमेरले 28 वर्षभन्दा मुनि छु, धेरै राजनीतिक आन्दोलनहरू देखेको छैन। मैले 2072 को थारूहट आन्दोलन देखेको थिएँ टिकापुरमा हुँदाखेरि। त्यो आन्दोलनले मलाई विभिन्न राजनीतिक परिवेशहरू, मुद्दाहरू बुझ्न एकदम ठुलो मद्दत गरेको थियो।
थारू आन्दोलन त मैले रिपोर्ट पनि गरेको छु त,
मैले थाहा पाएको थिएँ, हो थाहा पाएको थिएँ हजुर, हो मैले थाहा पाएको थिएँ हजुरको बारेमा पनि।
एजेन्डा पनि उठान गरेँ मैले, रिपोर्टर्समा धेरै बहस गरेँ मैले।
र त्यो आन्दोलन बुझ्दाखेरि मैले सङ्घीयता एकदम नजिकबाट बुझ्ने मौका पाएको थिएँ होइन। जहिले पनि सङ्घीयता एज अ सिस्टम चाहिँ यसको आफ्नै प्रोज र कन्स, फाइदा र बेफाइदाहरू छन् नि, तर हामीले नयाँ व्यवस्था लिएर आइसकेपछि जुन यो सङ्घीयता लिएर आयौँ हामी, त्यसलाई फक्रिनको लागि त समय दिनुहोस्। 7 प्रदेश छन्, तपाईँलाई प्रदेश, तपाईँको प्रदेश चाहिन्न होला, मलाई त सुदूरपश्चिम प्रदेश चाहिन्छ,
तपाईँलाई सुदूरपश्चिम प्रदेश चाहिन्छ, तपाईँ संहिताको पक्षमा खुलेर।
मधेसलाई मधेस प्रदेश चाहिन्छ। म त एकदमै सङ्घीयताको पक्षमा हो।
अहिले संहिताको विकल्प छैन, संहिताको विकल्प छैन आजको दिनमा।
छैन छैन, अब यस्तो आजको दिनमा छैन हेर्नुहोस् होइन, भोलिको दिनमा जुन पार्लियामेन्ट बन्छ होइन, 2/3 आउला, त्यो हुँदाखेरि त्यतिखेरको अवस्थामा मिल्दो निर्णयहरू लिनपर्छ। जस्तो सङ्घीयता त म सधैँ सङ्घीयताको पक्षमा, सधैँ लोकतन्त्रको पक्षमा हो, तर सिस्टममै पनि, फेडरलिजममै पनि केही केही कुराहरू अलिकति चेन्ज गरेर, त्यो फेडरलिजम त फेडरलिजम नै रहन्छ, तर केही केही कुराहरू सुधारेर, फेडरलिजमको विकल्प सुध्रेको फेडरलिजम हो कि ऋषिजी, हाम्रो लागि त्यो हो।
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा हुनुहुन्छ, व्यवस्थाको पक्षमा, अवस्था परिवर्तन।
म त हो जहिलेसम्म व्यवस्थाकै पक्षमा हो, अवस्था परिवर्तन हुन सक्ला, व्यवस्थाको पक्षमा हो।
तर अहिले गणतन्त्र चाहिँदैन भन्न थाले, राजा आऊ देश बचाऊ भन्न थालिसके।
अब यो कुरा त राजा गएदेखि राजा आऊ भनिरहेछन्, हेर्नुहोस् अब के भन्ने यो विषयमा। राजशासन हुने बेलामा जुन हाम्रो जनताहरूले भोगेको शास्तिहरू छ त्यो अहिलेको जेनेरेसनलाई केही हदसम्म थाहा छैन, त्यही भएर यी कुराहरू पनि आउने हुन्।
होइन, लोकतन्त्र लुटतन्त्रमा परिणत भयो, गणतन्त्र गनायो, मान्छेहरूको भनाइ छ क्या, व्यवस्था परिवर्तन गर्नु पर्यो अनि मात्रै देशमा विकास हुन्छ।
तर यस्तो हो कि हामीले अब कति आन्दोलन थेग्ने, देशले कति आन्दोलन हेर्ने होइन भन्ने पनि एउटा प्रश्न आउँछ कि राज शासन फालियो, डेमोक्रेसी आयो, अब फेरि यो आन्दोलन भएको छ, कति निर्दोष अबोध मानिसहरूको ज्यान लिने त आन्दोलनले भन्ने कुरा पनि हो। क्रान्तिको नाममा कति हामीले सहँदै बस्ने, भोग्ने कति
त्यसो प्रदेश सरकारको पक्षमा तपाईँ, अनि सांसदहरूको सङ्ख्या घटाउनु पर्दैन, धेरै भएन?
छु म त। फेडरलिजमको विकल्प सुध्रेको फेडरलिजम हो होइन, सुधारिएको फेडरलिजम हो, यो विषयमा सुधारेर जान सकिन्छ, तर फेडरलिजमको विकल्प छैन कि।
होइन, बुझेँ, संहिताको विकल्प छैन तपाईँ भनिरहनु भएको छ, तर सङ्ख्या क्या सांसदको घटाउने कि नघटाउने सङ्घमा प्रदेशमा?
मैले भने नि त फेडरलिजममा सुधार्न सकिन्छ, यी कुराहरू यदि आउँछन् उठ्छन् भने सुधार्न सकिएला, सङ्ख्याकै कुराहरू पनि छलफल गर्न सकिन्छ होइन। यदि कम कम भएर जाने भए पनि जान सकिन्छ, बढी भएर जाने पनि जान, अझै बढाउन पनि त सकिन्छ नि, सुधारेर लाने भए त यो यस्ता गतिविधिहरू त भइ नै रहन्छन् नि।
तर जेनजी पुस्तामा पनि संहिता खारिज गर्नुपर्छ भनेर त एजेन्डा बनाएका छन्, कतिपयले बहसको विषय बनाएका छन्।
एजेन्डा बनाउँदैमा, बहसको विषय बनाउँदैमा मलाई लोकतन्त्रको सुन्दर पक्ष के लाग्छ भने बहस के ऋषिजी, बहस हुनपर्छ के, बहस भयो भने धेरै आइडियाहरू आउँछन्, त्यही भएर बहस हुन आवश्यक छ। सङ्घीयताका विषयमा पनि बहस होस्, राजतन्त्रका विषयमा पनि बहस होस्, किनभने बहस भए त थाहा हुन्छ नि प्रोज र कन्सहरू होइन, बेफाइदा र बेफाइदाहरू त बहस भएपछि थाहा हुन्छ, त्यही भएर बहस हुन आवश्यक छ। जे भइरहेछ राम्रै भइरहेछ।
जे भइरहेछ राम्रै भइरहेछ, तपाईँ खुसी हुनुहुन्छ,
हजुर, खुसी भन्दा पनि आशावादी हो। खुसी त के कुराले हुनु, न खुसी छु न दुखी छु यो अवस्थामा आएर। यो 2 हप्ता त एकदमै तनावपूर्ण बित्यो, खुसी त केही इमोसनै छैन, फिलिङै छैन।
तनावमा रहनुभयो। तर धेरै हिंसा भयो, तोडफोड भयो, आगजनी भयो, दोषी को होला तपाईँले किटान गर्न सक्नुहुन्छ?
म किटान गर्न सक्दिनँ।
24 गतेको घटनाको कुरा गरेको मैले, 23 गते त राज्यले दमन गर्यो, गलत गर्यो, बर्बर दमन हो त,
गर्यो, गलत गर्यो एकदम
नरसंहारै हो।
हो।
तर 24 गतेको तोडफोडमा चाहिँ जेनजी पुस्ताको हात छ कि छैन आगजनीमा?
जहाँसम्म लाग्छ मलाई, म तपाईँलाई एउटा कुरा भन्छु, जेनजीहरूको स्पिरिट चाहिँ कहिले पनि हिंसा थिएन है, हिंसा गर्नुपर्ने भनेको कहिले पनि कतै पनि कसैले कसैले भनेको थिएन, हिंसा नै नगर्ने उसमा थियौँ। दोस्रो दिनमा जे भयो हामीले पनि अब यकिनका साथ भन्न सक्दैनौँ घुसपेट भयो या यानत्यान केही भयो भन्ने कुराहरू यकिनका साथ त भन्न सकिँदैन, तर भएको हुनपर्छ पनि भन्न मिल्छ कि, किनभने अब कसले गर्यो, आक्रमण गर्यो हो, त्यो त त्यो त्यत्रो ठुलो अब हेर्नुहोस्
अनि तर पनि कसले आक्रमण गर्यो क्या? सिंहदरबार कसले जलायो? केपी शर्मा ओली भन्नुहुन्छ बालेन शाहले।
होइन, त्यस्तो होइन, व्यक्ति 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 यहाँ लडेर व्यक्ति व्यक्तिलाई आरोप लगाएर त्यहाँ केही पनि हामी कहीँ पनि पुग्दैनौँ कि फेरि हामी त्यही लुपमा जान्छौँ।
उहाँको आशय के
व्यक्ति व्यक्तिलाई आरोप लगायो होइन, फेरि त्यो गर्दाखेरि अब सिस्टममा जाउँ, कानुनी प्रक्रियामा जाउँ, कानुनले उपचार गर्छ भन्ने हो। इन्भेस्टिगेसन हुन्छ, इन्भेस्टिगेसनमा जो जो व्यक्तिहरू संलग्न थिए, प्लानिङ गर्यो।
होइन, तपाईँकै पुस्ताको संलग्न रहेछ भने के गर्ने?
यस्तो हाम्रो यसमा दुईवटा ब्लक राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई है।
छानबिन गर्दाखेरि
जो प्लानिङ गरेर आएका थिए त्यो देखिन्छ नि, हातमा मट्टितेलै बोकेर पेट्रोलै बोकेर आएका होइन, हातमा विभिन्न यो सामानहरू, यो जलाउने सामानहरू बोकेर आएका व्यक्तिहरू थाहा भइहाल्छ नि। तर लय लयमा लागेर हिजो हाम्रो त्यत्रो साथी मरेको छ, हामीले त जानुपर्छ, अब आक्रमण गर्नुपर्छ अथवा यो घेराउ गर्नुपर्छ भन्ने जेनजी साथीहरू पनि छन् नि त, आक्रोश हो नि त। त्यत्रो 19जना एक दिनमा मान्छे मारिनु भने कम हो? मलाई अचम्म चाहिँ के लागिरहेछ भने त्यो मान्छेहरूले त्यो सिंहदरबार जल्यो, संसद भवन जल्यो, नेताहरूको घर जले, साँच्चै नै खेदपूर्ण कुरा हो, हामीलाई दुःख लागेको छ त्यो कुरामा होइन।
व्यक्तिगत सम्पत्ति पनि नष्ट गरियो
व्यक्तिगत सम्पत्ति पनि नष्ट भयो, एकदमै दुःखको कुरा हो, तर त्यो छलफलको विषय हो। तर यो 19जना जुन मारिए पहिलो दिनमा, त्यो ठुलो कुरा हो, योभन्दा पनि ठुलो कुरा हो। हेर्नुहोस्, जुन संरचनाहरू जले, यी ढलेका भित्ताहरू त हामी आफै रिबिल्डिङ प्रोसेसमै लागेर उठाउँला, उठ्छन् पनि ती भित्ताहरू, 10 वर्ष लागेर उठाउँला, तर यी 15 वर्ष समय दिउँ त ती ढलेका मान्छेहरू उठ्छन् त। मुद्दा यो बनाऊ हामी भन्न खोजेको हो कि
होइन, तर पनि देश त
देश भनेको के हो ऋषिजी?
ठुलो सङ्कटमा गयो नि त,
त्यही त, देश भनेको यी संरचनाहरू मात्र होइन नि त।
हिंसा भयो नि त, विध्वंस मच्यो नि त शान्तिपूर्ण देशमा
तपाईँ देश कसलाई भन्नुहुन्छ कि? देश भनेको सिंहदरबार मात्र होइन नि त, देश भनेको सिंहदरबार
होइन। तर पनि त जिल्ला जिल्लामा त आक्रमण भएको छ, आगजनी भएको छ, सरकारी कार्यालयहरूको
भएको छ, भएको छ, त्यसलाई एकदमै
संरचना तहस नहस छ।
छ, इन्भेस्टिगेसन हुनपर्छ, तर यसलाई दुईवटा ब्लकमा राख्नुपर्छ भन्छु म। आक्रोशले जुन जेनजीको भिडहरू आयो, सरकारी संरचनाहरू जलेको पनि त रिजन छ नि, reason behind it, there is reason behind it के ऋषिजी, किन जल्यो भन्ने कुरा पनि हामीले सोच्न आवश्यक छ। जुन सरकारले हाम्रो आवाज कहिले पनि सुनेन, दमन मात्र गरिरह्यो होइन, यत्रो वर्षसम्म यी सेम अनुहार रिपिट भइरहे, जुन नेता जति जोगी आए पनि कानै चिरेको भइरह्यो, जनता आक्रोशित हुँदैन त? को आक्रोशित हुन्छ त? जनता त आक्रोशित हुने हो नि। हामीभन्दा अघिल्लो पुस्ता पनि मौन छ, बोल्दैन। अब आउने पुस्ताले त हामीलाई प्रश्न गर्छ नि त, जेनेरेसन अल्फा आउँछ, हामीलाई प्रश्न गर्छ, देश त खरानी बनाएर दियो तिमीले भन्छ, हामीले के जवाब दिने त्यतिखेर? हामीसँग त हामीले हाम्रो जवाफ दिनको लागि पनि सडकमा उत्रेका हौँ क्या हामीहरू। हामीले आफ्नो प्रश्न चिन्यौँ, सडकमा ओर्ल्यौँ। भावी पुस्ताले हामीलाई प्रश्न गर्छ, पक्कै पनि गर्छ, त्यो प्रश्नको त्यही त
गर्छ, गर्नुपर्छ भावी पुस्ताले। कसले जलायो सिंहदरबार?
त्यो गर्दैन,
रक्षा बमजी। कसले जलायो सर्वोच्च अदालत? रक्षा बमजी। जनताले गर्छ प्रश्न, भावी पुस्ताले।
त्यो प्रश्न जनताले गर्दैन ऋषिजी। यहाँ ठुलो एउटा थिन लाइन के छ भने संरचना र मान्छेको जीवनलाई तुलना चाहिँ नगरिदिनुहोस् भन्छु म चाहिँ। त्यो पुस्ताले देश कसले जलायो भन्ने होइन के, को हो त्यो नेतृत्वमा, को असक्षम नेतृत्व थियो जसले हाम्रा विद्यार्थीहरूलाई चाहिँ टाउकोमा गोली हान्यो भन्ने प्रश्न गर्छ कि, तिमीहरू त्यति गर्दा पनि चुप लाग्यो भन्छ कि। जस्तो हामी तपाईँहरूलाई भन्छौँ नि कि तपाईँले त्यो नेतृत्वले हामीलाई यस्तो दमन गर्यो, शोषण गर्यो, भ्रष्टाचार गर्यो, हाम्रो भविष्य नै अन्धकार पार्यो, तपाईँहरू केही बोल्नु भएन ऋषिजी, तपाईँ त पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, बोलिरहनुहुन्छ, तर तपाईँको पुस्ताको कुरा गरेको मैले, केही बोल्नु भएन भन्छौँ क्या हामीहरू।
रक्षा चाहिँ धेरै विषयवस्तु छन् होइन, देशमा जनताहरू पीडामा छन्। मेरो त एउटा सपना थियो, मैले 2 वर्ष अघिदेखि नै देश घुमेँ, 77 जिल्लामा पुग्नको लागि मैले प्रयत्न गरेँ, गाउँपालिकामा पुगेँ, सकेसम्म नगरपालिका पुगेँ, त्यहाँका जनताका पीडा दुःख कष्टको बारेमा बहस गरेँ, देशभरिको सडक देखाएँ।
हजुर हो,
यो सडक किन पिच भएन भनेर दाउन्नेमा 6 पटक पुग्ने मान्छे म हुँ। 6 पटक गएर भने कहाँ छ सरकार, कहाँ हुनुहुन्छ मन्त्री, किन पिच हुँदैन सडक, किन हिलाम्य छ भन्ने मान्छे म हुँ।
हो हो हो, एकदम एकदम
देशभरिको सडक देखाएँ मैले। र मैले कलेजहरूमा गएँ, देशभरि घुमेँ, क्याम्पसहरूमा गएर मैले भने, स्कुलहरूमा गएर भने, भ्रष्टाचार बढ्यो, अति भयो, भ्रष्टाचार विरोधी अभियानमा अब विद्यार्थी आउनुपर्छ, सडकमा युवाहरू आउनुपर्छ र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर एउटा अभियान मैले सुरु गरेँ। तर आज जेनजी पुस्ताले त्यसलाई अगाडि बढायो, पुरा गर्यो।
पुरा गर्यो होइन, बेसिकली तपाईँको सपना पुरा भयो।
होइन, मैले उठान गरेको मुद्दाहरू अगाडि बढ्यो देशमा, त्यो राम्रो पक्ष हो।
हजुर, राम्रो पक्ष।
अहिले बनेको मन्त्रीहरूको अनुहारमा तपाईँको विमति छ
व्यक्तिगत रूपमा त मेरो कुनै पनि किसिमको विमति छैन।
होइन? क्याबिनेटमा भएका मान्छेहरूमा तपाईँको कम्प्लेनहरू के छ?
हामीले सुशीला, हामीले यस्तो छ कि उहाँलाई शङ्काको सुविधा दिएर काम गर्न दिनुपर्छ जस्तो लाग्छ कि अहिले नै जजमेन्ट नभइहालौँ, उहाँहरू टेस्टेड अनुहारै होइन, टेस्टेड हुन दिउँ भन्ने खालको हो मेरो मानसिकता चाहिँ।
अब चारजनामा भविष्य छ कि छैन तपाईँ ठ्याक्क भन्नुहोस्। उहाँहरूको कतिपय सरकारमा हुनुहुन्छ, कतिपय हुनुहुन्न। जस्तो बालेन शाहको बारेमा के भन्नुहुन्छ?
होइन, उहाँसँग ठुलो मास छ, उहाँले त्यसलाई एउटा फोर्सको रूपमा, फ्रन्टको रूपमा, राजनीतिक दलको रूपमा लिएर आउन सक्नुहुन्छ भने पनि राम्रो हुन्थ्यो, किनभने दलै बनाएर आउँदाखेरि राम्रो कुरा हो बालेन शाहको केसमा चाहिँ।
अर्का साम्पाङ?
अब उहाँहरूको विषयमा चाहिँ म धेरै जान्दिनँ पनि, धेरै अहिले जजमेन्ट बनाइसकेको छैन। उहाँहरूले दल खोलेर आउनुहुन्छ भने लोकतन्त्रमा स्वागतयोग्य कुरा नै हो दल खोल्नु चाहिँ। आउनुभयो भने चुनाव जनता चाहिँ सचेत भएर जिम्मेवार भएर भोट हाल्नु पर्यो भन्ने हो।
कुलमान घिसिङ?
उहाँको कार्य कुशलता चाहिँ हामीले देखेका छौँ, जुन उहाँ एनईमा हुनुहुन्थ्यो होइन, त्यहाँ हुँदाखेरि चाहिँ देखेका थियौँ। जहाँसम्म लाग्छ उहाँ राम्रो कर्मचारी भएर काम गर्नुभएको थियो। अब सरकारमा हुनुहुन्छ र राम्रो नेतृत्व लिएर काम गर्नुहुन्छ पनि जस्तो लाग्छ।
महावीर पुन?
उहाँ त आफ्नै अन्दाजको मान्छे हुनुहुन्छ होइन, उहाँले पनि विभिन्न इन्स्टिट्युसनहरू चलाएर बस्नुभएको छ, देशको लागि राम्रो काम गर्नुभएको छ, लोकप्रिय अनुहार हो, उहाँले पनि गर्नुपर्छ जस्तो लाग्छ।
अब रक्षा बमले पार्टी कहिले खोल्ने? Political party?
रक्षा बमले होइन ऋषिजी, हामी सबैजना, हाम्रो ग्रुप, हाम्रो समूह, हाम्रो पुस्ता, युवा पुस्ताले पार्टी खोलेर अगाडि आउनु पर्यो भन्नु पर्यो। त्यसमा तपाईँको साथ पनि चाहिन्छ हामीलाई, तपाईँको सल्लाह पनि चाहिन्छ। तपाईँ आएर पनि हामीलाई भन्नुपर्छ कि यसो गर, यसो गर्दा ठिक हुन्छ, ठ्याक्कै यसो नगर्दा
अरू कुरा चाहिँ म तपाईँलाई साथ दिन तयार छु, तर सरकारमा चाहिँ म जान्न, फेरि मन्त्री चाहिँ म बन्दिनँ।
हुन्छ ऋषिजी, त्यो तपाईँको व्यक्तिगत इच्छा हो नि, त्यसलाई त हामी सम्मान गर्छौँ। ठिक छ,
तपाईँलाई सफल बनाउन चाहिँ म सहयोग गर्छु।
धन्यवाद हजुर।
किन भन्दाखेरि जेनजी पुस्ताले मलाई धेरै माया गरेको छ, मलाई धेरै पटक आएर भने मन्त्री बन्नुपर्छ भनेर, मैले हात जोडेर भने म बन्दिनँ भनेर।
एकदम। ए हजुर,
तपाईँ चाहिँ बन्नुपर्छ, मेरो प्रस्ताव हो।
हजुर धन्यवाद त्यसको लागि चाहिँ।
अब मन्त्री भएपछि कुराकानी गरौँला।
भन्न सकिँदैन अब त्यो कुराहरू, तर ठिक छ, हामी चाहिँ नेतृत्व लिनको लागि तयार चाहिँ छौँ।
Thank you so much.
हजुर
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडा दसैँको शुभकामना।
हजुर तपाईँलाई पनि ह्याप्पी दसैँ सर।
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.